नमस्ते सबैजनालाई, स्वागत छ। म आजको यो रेकर्डिङमा तपाईहरुलाई मैले यो स्क्रिनमा देखिएको टोपोलोजीमा मैले साइडमा टास्कहरू राखेको छु र त्यो टास्कहरूलाई यो टोपोलोजीमा मैले ल्याब गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला टोपोलोजीलाई मैले थोरै यहाँ बुझाउन कोसिस गर्नेछु। मसँग अहिले एउटा राउटर छ र दुईवटा स्विच छ अनि चारवटा मैले पिसी युज गरेको छु र यो नेटवर्कमा मैले दुईवटा नेटवर्क प्रयोग गरेको छु। एउटा 192.168.1.1/24 को र अर्को चाहिँ 192.168.0.1/24 को नेटवर्क प्रयोग गरेको छु। र यहाँ मैले गर्नुपर्ने सातवटा टास्क राखेको छु र यो टास्कहरू सबैभन्दा पहिला के के छ भनेर मैले यहाँ तपाईहरुलाई भन्छु र त्यसपछि सँगसँगै म यो टास्कहरू पनि ल्याबमा गर्नेछु। फर्स्टमा छ configure the host name of R1, switch 1, switch 2 according to the diagram. यो टोपोलोजीमा देखाइएको टोपोलोजी मैले भनिसकेँ तपाईलाई, एउटा राउटर छ र दुईवटा स्विच छ र तपाईहरुले यहाँ बाहिर देख्नुहुन्छ यो ट्यागमा पनि यहाँ नाम राखिएको छ R1, SW1, SW2 भनेर। अब यस्तै गरी हाम्रो यो टर्मिनल, यो राउटरको टर्मिनलमा जाँदाखेरि अथवा स्विचको टर्मिनलमा जाँदाखेरि पनि हाम्रो यहाँ बाहिर ट्यागमा देखिएको नाम जस्तै त्यहाँ राउटर R1, SW1, SW2 भनेर राख्नु पर्यो भनेर फर्स्टको टास्कले भनेको छ। र सेकेन्ड टास्कमा के भनेको छ भने configure and enable secret of Nepal for each network device भनेको छ। तपाईहरुलाई पक्कै पनि थाहा छ होला, हामीले राउटर अथवा स्विच सिस्कोको लगइन गर्दाखेरि फर्स्टमा हाम्रो त्यो इनेबल मोडमा गइसकेपछि त्यहाँनिर हाम्रो यो पासवर्ड सेट गर्न भनेको छ। इनेबल पासवर्ड र इनेबल सिक्रेट गरेर दुईवटा अप्सनहरू हुन्छ। त्यसमा चाहिँ यहाँ इनेबल सिक्रेट भनेर यो नेपाल भन्ने नाम गरेको पासवर्ड राख्नु भनेको छ र सिक्रेटमा के फरक छ र पासवर्डमा के फरक छ त्यो पनि मैले ल्याब गर्दै गर्दा तपाईहरुलाई सुनाउनेछु, बताउनेछु। र तेस्रो नम्बरमा हाम्रो के भनेको छ भने configure the switch ports to which PCs are connected access ports in the following VLANs भनेको छ। अब यहाँ के भनेको छ भने स्विच पोर्ट्सहरू भनेको अब तपाईहरुलाई पक्कै पनि थाहा छ स्विच पोर्ट्स। यहाँ मसँग अहिले भएको पोर्ट्स यो स्विचको लागि PC1 मा कनेक्ट छ, PC2 मा कनेक्ट छ र यता राउटरमा कनेक्ट छ, यता स्विच 2 मा कनेक्ट छ। भनेको यो स्विचमा भएको पोर्टहरू मैले चारवटा पोर्ट युज गरेको छु भने यो स्विचमा मैले तिनवटा पोर्ट प्रयोग गरेको छु, स्विच 1 मा, PC3 मा र PC4 मा। अब यी स्विचको पोर्टहरूमध्ये पिसीमा कनेक्ट भएको पोर्टहरू भनेको PC1, PC2, PC3 र PC4 मा कनेक्ट भएको पोर्टहरूलाई, स्विचको पोर्टहरूलाई केमा युज गर्ने त भन्दा एक्सेस मोडमा। अब यहाँ हाम्रो दुईवटा, एउटा ट्रङ्किङ मोड हुन्छ, एउटा एक्सेस मोड हुन्छ है। अब यो हामीले इन डिभाइसमा जति पनि हामीले स्विच पोर्टहरू कनेक्ट गरेका हुन्छौँ त्यो सबै मोड एक्सेस हुनुपर्छ। त्यो मोडमा कन्फिगर गर्ने र दिएको भिल्यान, अब यहाँ हाम्रो दुईवटा भिल्यान छ, 33 र 44। यो दुईवटा भिल्यान चाहिँ 33 PC1 र PC3 मा अनि 44 PC2 र PC4 मा कन्फिगर गर्ने भनेर टास्क 3 मा दिएको छ। अब यस्तै गरी टास्क 4 मा के भनिएको छ भने use CDP to identify which interface are used to connect switch 1 and switch 2. अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ स्विच 1 देखि स्विच 2 मा कनेक्ट भएको यहाँ इन्टरफेस देखाइएको छैन ल्याबमा, अरू सबैमा इन्टरफेस देखाइएको छ। पिसीमा कनेक्ट भएको इन्टरफेस पनि, राउटरमा कनेक्ट भएको इन्टरफेस पनि, तर यहाँ दुईवटा स्विचमा कनेक्ट भएको इन्टरफेस यहाँ देखाइएको छैन। अब त्यो इन्टरफेस कुन हो भनेर चिन्नको लागि हाम्रो रियल लाइफमा पनि यसरी ट्याग नलेखिएको भए तापनि हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ है। अब त्यो कुन हो त भनेर चिन्नु पर्दाखेरि दुईवटा स्विचमा कनेक्सन भएको पोर्ट कुन हो भनेर थाहा छैन भने त्यो अवस्थामा अब हामीले के गर्नुपर्छ भने एउटा सिस्कोको प्रोप्राइटरी प्रोटोकल छ सिडिपी भन्ने, त्यसबाट हामीले कुन इन्टरफेस कनेक्ट भएको छ, कुन डिभाइस कनेक्ट भएको छ, कतिवटा डिभाइस यो पोर्ट मार्फत कनेक्सनमा छ भनेर चेक गर्न मिल्छ। हो, त्यो प्रोटोकल युज गरेर आइडेन्टिफाई गर्नु पर्यो भनेर टास्क फोरले भनेको छ। ट्रङ्क लिङ्क भनेको छ नि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, configure the trunk link between them भनेको छ। अब यहाँ पहिला पत्ता लगाउनु पर्यो, त्यसपछि फेरि अर्को यही टास्कमा फोरमा के भनेको छ भने पत्ता लगाइसकेपछि अब यो दुईवटा स्विचमा ट्रङ्किङ गर्नुपर्ने हुन्छ के। मैले अघि पनि भने तपाईँलाई एक्सेस मोड र ट्रङ्किङ मोड हुन्छ। अब ट्रङ्किङ कस्तो कन्डिसनमा गर्ने र एक्सेस कस्तो कन्डिसनमा गर्ने त्यो ल्याब गर्दै गर्दा मैले तपाईँलाई बताउने छु। यो दुईवटा टास्क फोरमा गर्ने भनेको छ। र टास्क फाइभमा के भनेको छ भने configure port security on the switch port connection connected to the PC। अब पिसीमा कनेक्ट भएको जति पनि पोर्टहरू छ त्यो पोर्टहरूमा पोर्ट सेक्युरिटी कन्फिगर गर्ने भनेको छ है। पोर्ट सेक्युरिटी किन गरिन्छ भनेर पनि मैले ल्याब गर्दै कस भन्ने छु है त। विथ the following settings, तलको सेटिङ्समा देखाइएको छ, जस्तै sticky MAC address learning enable गर्नु पर्यो। यो फिचर हो है, पोर्ट सेक्युरिटीको फिचर हो। पोर्ट सेक्युरिटी किन गर्ने र कसरी गर्ने भन्ने कुराहरू अब यो फाइभको टास्कले भन्दैछ है। अनि भायोलेसन एक्सनमा चाहिँ हामीले के गर्नुपर्ने भने रिस्ट्रिक्ट राख्नु पर्यो यो भनेको छ। अब यो रिस्ट्रिक्ट भनेको के हो त भनेर मैले ल्याब गर्दैछ भन्ने छु। टास्क सिक्समा के भनेको छ भने configure inter VLAN routing. Inter VLAN routing configure गर्नु पर्यो। इन्टर भिल्यान राउटिङ भनेको के हो भनेर मैले ल्याब गर्दै भन्ने छु। With the router on a stick, router on a stick भनेर हाम्रो एउटा इन्टर भिल्यान राउटिङ। अब यो राउटर अन स्टिक कसरी गरिन्छ भन्ने कुरा हाम्रो यो मेथड हो है। राउटर अन स्टिक भनेको एउटा इन्टर भिल्यान राउटिङको मेथड हो। अब यो मेथड कसरी इम्प्लिमेन्ट गरिन्छ भनेर हामीले ल्याबमा गर्नुपर्ने हुन्छ। अनि according to the network diagram, network टोपोलोजीमा देखाएअनुसार and following interface, sub interface भनेको छ है यहाँ, and following sub interface address। अब यहाँ के भनेको छ भने सब इन्टरफेस पनि बनाउनु पर्ने हुन्छ है। अब इन्टर भिल्यान राउटिङ गर्दा राउटर अन स्टिक मेथडमा हामीले सब इन्टरफेस गराउनु पर्ने हुन्छ। सब इन्टरफेसमा अब भिल्यान 33 भनेको कुन आइपीमा राख्ने सब इन्टरफेसको होइन, भिल्यान 44 सब इन्टरफेस बनाएर कुन आइपी राख्ने भनेर यहाँ दिएको छ। यो आइपी र यो भिल्यान अनुसार हामीले सब इन्टरफेसमा राखेर त्यसलाई इन्टर भिल्यान राउटिङ गर्नु पर्यो। र लास्टमा हाम्रो के भनेको छ भने पिङ बिट्विन the पिसिज। अब एउटा पिसीदेखि अर्को पिसीमा पिङ गर्नु पर्यो। पिङ किन गरिन्छ? त्यो कनेक्टिभिटी चेक गर्नको लागि होइन, to confirm the full connectivity होइन, सबै पिसीहरूमा एक आपसमा कनेक्सन छ कि छैन भनेर चेक गर्नको लागि, कन्फर्मेसनको लागि भनेको छ, इन्क्लुडिङ बिट्विन डिफ्रेन्ट भिल्यान्स। अब यहाँ हाम्रो डिफ्रेन्ट भिल्यान भनेको दुईवटा भिल्यान छ नि त, भिल्यान 33 र भिल्यान 44 छ। भिल्यान 33मा कनेक्ट भएको पिसी र भिल्यान 44मा कनेक्ट भएको पिसी एक आपसमा पिङ गरेर त्यो कनेक्टिभिटी ठिक छ छैन त्यो पनि चेक गर्नु भनेको छ। अब यसरी हाम्रो यो सातवटा टास्क यहाँ दिएको छ। यो टास्कलाई मैले एउटा एउटा गरेर यहाँ गर्दै जानेछु र सँगसँगै तपाईँहरूलाई सिकाउँदै जानेछु, हेर्दै गर्नु होला है त स्क्रिन। फर्स्टमा कन्फिगर the host name भनेको छ। अब म राउटर वानमा जान्छु, राउटर वानमा क्लिक गरेँ। राउटर वानमा क्लिक गरिसकेपछि हाम्रो यो फर्स्टमा त यो फिजिकल इन्टरफेस यसरी देखाउँछ। अब यहाँ सिएलआई भनेको छ, कमान्ड लाइन इन्टरफेस हो यो। कमान्ड लाइन इन्टरफेसमा हामी जानुपर्ने हुन्छ। यो R1 भनेर यहाँ देखाइरहेको छ नि, यो R1 किन देखाएको भने यहाँ हाम्रो ट्यागमा R1 भनेर लेखिएको छ, त्यो कारणले गर्दा यहाँ R1 लेखिएको छ। अब मैले यहाँ एकपटक इन्टर थिचेँ भने यो आउँछ है। यो भनेको हाम्रो होस्ट नेम हो। हाम्रो कमान्ड लाइन इन्टरफेसमा देखिएको होस्ट नेम भनेको अहिले के छ त भन्दा राउटर भनेर लेखेको होस्ट नेम छ। अब यसलाई हामीले चेन्ज गरेर R1 भनेर राख्नुपर्नेछ। टास्क वानले हाम्रो होस्ट नेम चेन्ज गरेर R1 राख्नु भनेको छ राउटर वानलाई हो। अब इनेबल मोड, अब यहाँ तिनवटा मोड हुन्छ है। हामीले बुझ्नुपर्ने कुरा के छ भने सिस्को राउटरमा हामीले फर्स्टमा हामीले कमान्ड लाइन मोडमा जाँदै गर्दा हाम्रो तिनवटा मोड हुन्छ। अब हामीले यहाँ इएन गरे पनि हुन्छ अथवा इनेबल भनेर लेख्नु हुँदा पनि हुन्छ अथवा इएन लेखेर ट्याब थिच्नु हुँदा पनि हुन्छ। त्यसपछि हामी अब इन्टर थिचिसकेपछि हाम्रो प्रिभिलेज मोडमा गइयो है। अब हामीले यत्तिकै राउटरको नाम चेन्ज गर्न मिल्छ होला त? हामीले पक्कै पनि मिल्दैन। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दा फेरि ग्लोबल कन्फिगरेसन मोडमा जानुपर्ने हुन्छ। ग्लोबल कन्फिगरेसन मोडमा जानलाई हामीले के गर्नुपर्छ भन्नु त, कन्फिगरेसन टर्मिनल भन्ने एउटा कमान्ड छ, त्यसलाई सर्टकटमा कन्फिग टी भनेर पनि भनिन्छ है। कन्फिग टी गरेर इन्टर थिचिसकेपछि हामी ग्लोबल कन्फिगरेसन मोडमा गइन्छ है। ल थिच्नुहोस् त तपाईँहरूले। ओके, थिच्नुभयो नि होइन। कन्फिग टी टर्मिनल भनेको है। अब यसो गर्नु पनि मिल्छ है। कन्फिग गरेर ट्याब गर्नु त कन्फिगर भनेर लेख्यो है, टी गरेर ट्याब गर्नु त टर्मिनल गरेर यसो गरे पनि हुन्छ है। कन्फिग टी गरेर इन्टर गरे पनि हुन्छ। अब हामी केमा जाँदैछौँ भन्दा ग्लोबल कन्फिगरेसन मोडमा। हामी पहिला के थियौँ, कुन मोडमा थियौँ? Execution mode. Execution मोडलाई हामीले युजर एक्जिक्युसन मोड भन्दा पनि हुन्छ है। अब त्यो मोडमा फर्किनलाई फेरि के गर्नुपर्छ थाहा छ? अब एक्जिट गर्नुहुँदा पनि हुन्छ। एक्जिट गर्नुहुँदा स्टेप बाई स्टेप ब्याक हुँदै गइन्छ। अब हामी यहाँ चिन्ने कसरी भन्ने कुरा हुन्छ है। जस्तो हाम्रो यो होस्ट नेम भयो, यो होस्ट नेमभन्दा पछाडि यहाँ हेर्नु त कन्फिग भनेर लेखेको छ नि, यो आयो भने हामी के मोडमा छौँ भन्दा ग्लोबल कन्फिगरेसन मोडमा छौँ। अब होस्ट नेम पछाडि यहाँ ह्यास भनेर आएको छ, यो ह्यास आयो भने हाम्रो के मोडमा छौँ भनेर बुझ्नु पर्यो, प्रिभिलेज मोडमा छौँ भनेर बुझ्नु पर्यो अथवा प्रिभिलेज एक्जिक्युसन मोडमा छौँ भनेर बुझ्नु पर्यो। अब तपाईँले फेरि यहाँ एक्जिट गर्नुभयो भने अब हामी यहाँ हेर्नु त के फरक आयो, होस्ट नेम भयो, त्यसपछि अघि ह्यास थियो भने अहिले के छ, यहाँ ग्रेटर देनको सङ्केत छ नि। यो मोडलाई के भनिन्छ त भन्दा हामीले एक्जिक्युसन मोड अथवा युजर एक्जिक्युसन मोड भनिन्छ। यो युजर एक्जिक्युसन मोडबाट हामी के गर्नु पर्यो भन्दा प्रिभिलेज मोडमा जानु पर्यो हैन। अब प्रिभिलेज मोडमा जानलाई के गर्नुपर्छ त भन्दा इनेबल थिचेर इन्टर गर्ने, प्रिभिलेज मोडमा आयो, ए ग्रेटर देनबाट ह्यासमा चेन्ज भयो, यो भनेको प्रिभिलेज मोडमा भयो। अब प्रिभिलेज मोडमा हामीले के गर्न मिल्छ त भन्दा हामीले जति पनि हाम्रो यो डिभाइसमा, राउटरमा, स्विचमा कन्फिगरेसन गरेको कुराहरू छ नि, त्यो कुराहरूलाई हेर्न मात्रै मिल्छ कि हामीले एक्जिक्युट गर्न मिल्दैन। हामीले कमान्डहरू राख्ने र टाइप गरेर त्यो सेटिङ्सहरूलाई चेन्ज गर्न मिल्दैन। तर हामीले चाहिँ जति पनि सेटिङ्सहरूमा भएको चेन्जेसहरू छ, पहिले नै सेट भएका कुराहरू छ, त्यो कुराहरूलाई हेर्नको लागि हामीले यो मोड प्रयोग गर्छौँ, प्रिभिलेज एक्जिक्युसन मोड गर्छौँ। अब हामीलाई त यहाँ त के भनेको छ टास्क वानले भन्दा होस्ट नेम चेन्ज गर्नु भनेको छ नि त, हेर्नु त भनेको छैन होइन। अब चेन्ज गर्नु भनिसकेपछि अब हामीले फर्स्टमा के गर्नु पर्यो भने कन्फिग टी गरेपछि हामी के गऱ्यौँ, ग्लोबल कन्फिगरेसन मोडमा। अब चिन्ने कसरी त भन्दा यहाँ कन्फिग भनेर लेखेपछि हामी ग्लोबल कन्फिगरेसन मोडमा छौँ भनेको। अब यो मोडमा गइसकेपछि हामीले के कुरा चेन्ज गर्न खोज्दैछौँ राउटरमा, त्यो सबै कुराहरू हामीले यहाँबाट चेन्ज गर्ने पर्मिसन पाउँछौँ। अब हामीले हाम्रो टास्क अनुसार त के गर्न खोजेको, होस्ट नेम चेन्ज गर्न खोजेको। होस्ट नेम चेन्ज गर्नको लागि अब होस्ट नेम चेन्ज गर्नको लागि होस्ट नेमै टाइप गर्ने हो कि कमान्डको नाम पनि कति सजिलो छ हेर्नुहोस् त, होस्ट नेम भनेर लेख्ने है, अथवा तपाईँले एचओ भनेर लेखेर ट्याब गर्नुहुँदा पनि हुन्छ है, अथवा एच लेखेर ट्याब गर्नु पनि हुँदा पनि हुन्छ, होस्ट नेम आफै आउँछ। अब होस्ट नेम पछि अब तपाईँले के टाइप गर्ने भनेर थाहा भएन भने क्वेसन मार्क गर्नु त हेर्नु। अब यहाँ वर्ड भनेको छ, वर्ड भनेको के हो त भन्दा अब यो सिस्टमको नेटवर्क नेम राख्नको लागि तपाईँले के नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नुहोस् भनेर भन्न खोजेको यसले। अब हामीले राख्न खोजेको के हो त भन्दा R1 भनेर राख्न खोजेको हो नि त हो। अब मैले R1 type गरेँ, अब फेरि मैले वाट गर्छु। अब यहाँ हेर्नु है के फरक छ भने अब यो मैले स्पेस नदिकन क्वेसन मार्क गरेको छु। अब स्पेस नदिकन क्वेसन मार्क गर्नु भनेको चाहिँ के हो भने यो वर्ड जे छ त्यसलाई कन्टिन्यू गर्दै लेख्नु हुँदा हुन्छ भन्न खोजेको। अब मैले यहाँ हेर्नु है, अब स्पेस दिन्छु अनि फेरि क्वेसन मार्क गर्छु। अब सिआर भनेको के हो त भन्दा अब तपाईँले यो यसभन्दा पछाडि कुनै कमान्डहरू टाइप गर्नु पर्दैन, अब तपाईँले सिधै इन्टर थिच्नु हुँदा हुन्छ भन्न खोजेको के। अब मैले इन्टर थिच्छु हेर्नु त, अब यहाँ के भयो हेर्नु त, अघि माथि होस्ट नेम के थियो, राउटर थियो, अहिले के भयो त, राउटर 1 भयो। अब यसरी हामीले राउटर 1 को यहाँ जे राउटरको यो ट्याग थियो त्यही ट्याग हामीले यहाँ चेन्ज गऱ्यौँ है। अब हामीले यति गर्न सक्छौँ हो। अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दा यो चेन्ज गरिसकेपछि एउटा कुरा चाहिँ हाम्रो यहाँ बिर्सिनु नहुने कुरा के छ भने हामीले जे कुरा चेन्ज गर्छौँ त्यो कुरा हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि एउटा कमान्ड छ, सजिलो कमान्ड छ तपाईँलाई, राइट भन्ने कमान्ड छ। यहाँबाट अब यहाँ हेर्नु त मैले यहाँ कमान्ड टाइप गर्न खोजेँ नि, अब यहाँ ट्याब गर्दा पनि आएन। किन आएन त भन्दा यो कमान्ड गलत छ, यहाँ अनअथराइज्ड कमान्ड भनेर लेखेको छ। ग्लोबल कन्फिगरेसन मोडमा WRI भनेर लेखेको कुनै पनि कमान्ड छैन भनेर भनेको है। अब राइट गर्ने हो, अब मैले कहाँ गएर राइट गर्नुपर्ने छ भने प्रिभिलेज मोडमा। प्रिभिलेज मोडमा गएर अब राइट लेखेँ भने के हुन्छ त भने यस्तो हुन्छ, सेभ हुन्छ है। अब कन्फिगरेसन मैले कन्फिगर गरेको कुरा सेभ भयो। अब यदि मैले यो टर्मिनल क्लोज गरेँ, क्लोज गरिसकेपछि मेरो राउटर रिबुट भयो भने पनि अब रिबुट भइसकेपछि पनि मेरो यो जे कुरा सेटिङ्सहरू चेन्ज गरेको थिएँ नि त्यो सेटिङ्सहरू मैले जे हो त्यही पाउँछु कि हाम्रो चेन्ज चाहिँ हुँदैन। यदि सेभ भएन भने जस्तो तपाईँलाई एउटा सिम्पल इक्जाम्पल भनिदिन्छु, जस्तो हामी सबैले एमएस वर्ड त चलाइरहेका छौँ होइन, कुनै पनि हामीले डकुमेन्टहरू लेख्नुपर्दा टाइप गर्नुपर्दा त हामी एमएस वर्ड त युज गरेकै छौँ। एमएस वर्डमा के हुन्छ तपाईँहरूले ख्याल गर्नुभएको छ? एमएस वर्डमा हामीले टाइप गर्दै गर्दा बाइचान्स हाम्रो पिसी अचानक अफ भयो होइन, हामीले मेहनत गरी गरी एक प्याराग्राफ दुई प्याराग्राफ होइन अथवा दुई तिन पेज टाइप गरेका थियौँ, तर त्यसलाई हामीले सेभ गरेका थिएनौँ कि कन्ट्रोल एस गरेर हामीले सेभ गरेका थिएनौँ। अनि हामीले सेभ नगरिकन त्यत्तिकै टाइप गरिरहेका थियौँ, अचानक पिसी अफ भयो होइन। पिसी अफ भइसकेपछि अब हामी फेरि त्यही ठाउँमा गएर चेक गर्दाखेरि हामीले अघि सेभ नगरिसकेपछि अघि हामीले टाइप गरिराखेको त्यो कन्टेन्टहरू सबै त्यहाँ हुन्छ त? हुँदैन नि त। पिसी अफ भइसकेपछि अब त्यो भनेको ऱ्याममा हुन्छ कि हाम्रो त्यो भोलाटाइल मेमोरीमा भनेको ऱ्याममा हुन्छ। अनि त्यो ऱ्याममा भइसकेपछि हाम्रो सेभ भइसकेको कुराहरू पो हाम्रो पर्मानेन्टली सेभ भइसकेको कुरा पो पछि रिबुट भइसकेपछि पनि हामीले खोज्दाखेरि पाउँछौँ। तर ऱ्याममा भएको कुरा त एकैछिनको लागि हो नि त। ऱ्याम भनेको त टेम्पोररी मेमोरी हो। हाम्रो डिस्प्ले, हाम्रो स्क्रिन अन हुँदाखेरि, हाम्रो मेसिन अन हुँदाखेरि मात्रै त्यहाँ हाम्रो रन हुनको लागि, सिस्टम रन हुनको लागि, हाम्रो प्रोग्रामहरू रन हुनको लागि बनाइएको मेमोरी हो नि त ऱ्याम त। अब त्यो मेमोरीमा भएको कुरा भनेको त टेम्पोररी हुन्छ। अब त्यो कुरा त तपाईँहरूलाई भनिराख्नु पर्दैन हो। त्यस्तै अब यहाँ पनि के हुन्छ भने राउटरको पनि हामीले सेभ नगर्दासम्म हामीले जति पनि राउटरमा चेन्ज गरेछौँ त्यो भनेको टेम्पोररी हुन्छ। यसलाई पर्मानेन्ट बनाउनुको लागि हामीले राइट कमान्ड युज गर्नुपर्ने हुन्छ। अब यो पक्कै बुझ्नुभयो है। अब मैले अब ढिला नगरिकन अब दुईवटा स्विचको पनि होस्ट नेम राख्छु है त। यहाँ जान्छु, सिएलआईमा छु म, इन्टर गर्छु। इन्टर गरिसकेपछि युजर मोडमा छु, इनेबल गर्छु, प्रिभिलेज मोडमा जान्छु, कन्फिग टी गर्छु, ग्लोबल कन्फिगरेसन मोडमा जान्छु। अब मैले स्विच वानको होस्ट नेम के राख्नुपर्छ भन्दा SW1 भनेर छ। होस्ट नेम SW1 type गर्छु, इन्टर गर्छु। इन्टर गरिसकेपछि अब यहाँ चेन्ज भएको पक्कै देख्नुभयो। अब मैले के गर्नुपर्छ अरे, अघि मैले भनेको के गर्नुपर्छ, एक्जिट गरेर राइट गर्नुहुँदा पनि हुन्छ, अथवा अब कन्फिगरेसन टर्मिनल मोडमा चाहिँ भएर तपाईँले सेभ गर्न खोज्नुभयो भने अगाडिपट्टि जबरजस्ती सेभ गर भन्न खोजेको के, do right गर्नुपर्छ। अब do right गऱ्यो भने पनि सेभ हुन्छ है, तर ग्लोबल कन्फिगरेसन मोडमा जाँदाखेरि do right type गर्नुपर्छ। यो सेभ भइसक्यो। अब यस्तै गरी म फेरि स्विच टूमा जान्छु। स्विच टूमा गइसकेपछि इनेबल Config t host name sw हो टु राइट। अब क्यापिटल लेखे पनि केही हुँदैन है, फेरि केस सेन्सिटिभ हुँदैन कमान्डहरू यसमा चाहिँ। अब यहाँ स्विच 1 भयो, स्विच 2 भयो, राउटर 1 भयो। हाम्रो फर्स्ट टास्क चाहिँ सक्यो है। अब फर्स्ट टास्कमा के भनेको थियो? Router 1, switch 1, switch 2 according to the diagram भनेको छ। अब हामीले के गर्नु पर्यो भने टास्क 2 ले के भनेको छ भने configure and enable secret of Nepal for each networking device. Networking device भनेको यहाँ के बनायो हो त भन्दा राउटर स्विच हो। अब राउटर स्विचहरूमा हामीले के गर्नु पर्यो भने जस्तो तपाईँले पिसी अन गर्दाखेरि, तपाईँको आफ्नो पिसी अन गर्दाखेरि सिधै अन हुने बनाउनुहुन्छ र? बनाउनुहुन्न नि। तपाईँले पासवर्ड राख्नुहुन्छ नि, अरू कसैले युज नगरिदियोस्, मेरो पिसी चाहिँमा भएको कुराहरू चाहिँ चेन्जेस नगरिदियोस्, पिसीमा मेरो पिसीलाई एक्सेस अरूले नहोस् मेरो अथोरिटी बिना भनेर तपाईँले के गर्नुहुन्छ त भन्दा तपाईँको पिसीलाई सेक्योर बनाउनुको लागि तपाईँले लगइन गर्नुभन्दा अगाडि तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। पासवर्ड हालिसकेपछि अनि बल्ल लगइन गर्न मिल्ने गराउनुहुन्छ नि त। हो, त्यस्तै अब राउटरलाई पनि त त्यो खालको सेक्युरिटी त चाहियो, नत्र भने त जो पायो त्यही अलि जान्ने मान्छे गएर राउटर र स्विचमा भएको सेटिङ्सहरू चेन्ज गरिदिएर हाम्रो नेटवर्क नै बिगारिदियो भने त फेरि समस्या आउँछ होइन, काम गर्दा गर्दै समस्या आउँछ। त्यो भएर अब हामीले सेक्युरिटीको हिसाबले हाम्रो इनेबल मोडमा चाहिँ हाम्रो के गर्नु पर्यो? पासवर्ड सेट गर्नु पर्यो। पासवर्ड पनि यहाँ भनिदिएको छ, खासमा पासवर्ड यसरी भन्नु नहुने, तर यहाँ पासवर्ड चाहिँ यो पासवर्ड राख्नुहोस् भनेर टास्क 2मा भनेको छ। अब नेटवर्क डिभाइस भनेपछि राउटर स्विच भयो। फर्स्टमा म फेरि राउटरमा जान्छु है त। राउटरमा अघि हामी भएको केमा छौँ? प्रिभिलेज एक्जिक्युसन मोडमा छौँ। अब फेरि हामीले पासवर्डहरू सेट गर्नको लागि के गर्नुपर्छ त? हेर्नु त, मैले यहाँ टाइप गर्न खोजिरहेको छु नि, हो के भनेको होला हेर्नु त। अब पासवर्ड सेट गर्नको लागि म केमा जानु पर्यो? कन्फिगरेसन मोडमा जानु पर्यो हो। इनेबल। अब यहाँ हेर्नु है, इएन मात्रै टाइप गरेर ट्याब गर्दा आएन नि त, क्वेसन मार्क गर्दा के आउँछ त भन्दा यहाँ हेर्नु त, इएनबाट सुरु हुने दुईवटा कमान्ड रहेछ क्या। यहाँ तपाईँले कुन कमान्ड हान्न खोज्नु भएको भनेर यसले सोधिराखेको छ क्या। इएन टाइप गरेर तपाईँ ट्याब गर्नुभयो भने यहाँ हामीसँग इएनबाट सुरु हुने कमान्ड धेरै छ, तपाईँले चाहिँ कुन कमान्ड युज गर्न खोज्नु भएको हो भनेर यसले ट्याब गर्ने बित्तिकै सट्ट इनेबल भन्ने आएन है। अब हामीले के गर्नु पर्यो त भन्दा इएन गरेर क्वेसन मार्क गर्नुहुँदा पनि हुन्छ होइन, इएन गरेर क्वेसन मार्क गर्नुहुँदा पनि हुन्छ, सरी क्वेसन मार्क गर्नुहुँदा पनि हुन्छ, अथवा इएनए भनेर टाइप गरेर ट्याब गर्नुहुँदा पनि हुन्छ। इनेबल पछि अब यहाँ हेर्ने अरू कमान्डहरू के के छ। अब यहाँ हेर्नु है त, टास्कमा के भनेको छ? इनेबल सिक्रेट भनेको छ नि। अब यहाँ इनेबल पछि के रहेछ त? पासवर्ड रहेछ र सिक्रेट रहेछ, दुईवटा रहेछ नि त अप्सन, कमान्डहरू, सब कमान्डहरू होइन। इनेबल पासवर्ड भनेको के हो र इनेबल सिक्रेट भनेको के हो? यो दुवै कमान्डले हाम्रो युजर एक्जिक्युसन मोडबाट भित्र जाँदा जब हामीले इनेबल भनेर टाइप गर्छौँ नि, इनेबल टाइप गरिसकेपछि त्यहाँभित्र जाँदाखेरि हामीलाई पासवर्ड माग्ने हो। त्यो खालको कन्फिगर गर्नको लागि हामी त अहिले इनेबल टाइप गर्ने बित्तिकै सिधै ग्लोबल के अरे युजर प्रिभिलेज मोडमा जान पाइरहेको छौँ नि त। तर त्यो हामीले यो पासवर्ड सेट गरिसकेपछि इनेबल भनेर कमान्ड टाइप गर्छौँ, त्यसपछि पासवर्ड माग्छ। पासवर्ड मागिसकेपछि त्यो पासवर्ड करेक्ट छ भने हामी प्रिभिलेज मोडमा जान्छौँ। प्रिभिलेज मोडमा जानु भनेको के हो त भन्दा हामीले त्यहाँ भएको सेटिङ्सहरू हेर्न पाउनु हो नि त। त्यो सेटिङ्स पनि हेर्न नपाउनु गरी सेट गर्नु पऱ्यो नि त हामीले त पासवर्ड। त्यो भनेको अब युजर मोडमा पासवर्ड सेट गर्ने हो। अब पासवर्ड र सिक्रेटमा के फरक छ भने अब तपाईँलाई ल मानौँ यो राउटर 10 जनाले चलाउँछ हो, 10 जनाले चलाउँछन्, तर बाई चान्स कसैले अनअथराइज्ड पर्सनले तपाईँको यो राउटरको एक्सेस गर्यो अथवा पछाडिबाट कसैले तपाईँको पासवर्ड चेक गरिरहेछ, हेरिरहेछ भने त तपाईँलाई यो पासवर्ड भनेर राख्नुभयो भने के हुन्छ भने यसले इन्क्रिप्ट गर्दैन के, पासवर्डलाई तपाईँले जे राख्नुभएको नि त्यो प्लेन टेक्स्टमा देखाउँछ। जसरी यहाँ मैले यहाँ तपाईँको टास्कमा नेपाल भनेर राख भनेर देखाइरहेको छ नि, हो त्यस्तै गरी तपाईँले पासवर्ड पछि चेक गर्नु खोज्नुभयो भने पनि यो इनेबल पासवर्ड भनेर सेट गर्नुभयो भने नेपाल नै भनेर देखाउँछ कि त्यहाँ। तर अब सिक्रेट गर्नुभयो भने त्यो पासवर्डलाई इन्क्रिप्ट गर्छ है, इन्क्रिप्ट गरेर तपाईँले बुझ्न नमिल्ने गरी त्यो पासवर्ड राखिदिन्छ कि हो। त्यो भएर हामीले पासवर्डभन्दा secret option sub command use गर्नु राम्रो हुन्छ। इनेबल पछि हामीले के गर्नु पर्यो, सिक्रेट। इनेबल सिक्रेट गरिसकेपछि अब हाम्रो के गर्नु पर्यो भने है, इनेबल सिक्रेट पछि हाम्रो के भनेको छ, नेपाल भनेको छ नि। अब हेर्नु त, म नेपाल टाइप गरेँ। अब यहाँ 0 छ, 5 छ होइन, लाइन छ, लेभल 1 छ। यसलाई अहिले एकछिन केही नहेर्नु है त, यो पछि बिस्तारै बुझिन्छ। अहिले हामीलाई यहाँ जे भनेको छ त्यो मात्रै गरिराखेको छु है मैले। अब हेर्नु है, इनेबल सिक्रेट गरेर मैले नेपाल राखेँ हो। अब के गर्छु फेरि, अघि एक्जिट गरेको थिएँ होइन, अब मैले इन्ड गरिदिन्छु है त। इन्ड र एक्जिटमा के फरक छ हेर्नु है। सरी, मैले तपाईँलाई ग्लोबल कन्फिगरेसन मोडबाट प्रिभिलेज मोडमा ल्याएँ। पख्नु है, म अब मैले यहाँ लग आउट गर्छु नि त, लग इन भइराखेको थियो नि त, अब लग इन गर्नु पऱ्यो। लग इन गर्नलाई मैले इनेबल गर्छु। इनेबल गरिसकेपछि अघि यहाँ पासवर्ड नमागिकन हामी भित्र जान पाइएको थियो, प्रिभिलेज मोडमा जान पाइएको थियो। अब तपाईँको के माग्छ भने यहाँ प्रिभिलेज मोडमा जानका लागि पासवर्ड माग्नुपर्छ। अघि तपाईँले जुन पासवर्ड सेट गर्नुभएको थियो त्यही पासवर्ड राखिसकेपछि तपाईँ अब बल्ल प्रिभिलेज मोडमा जान पाउनुहुन्छ। मैले करेक्ट पासवर्ड हानेँ, तर यहाँ पासवर्ड देखाएन नि त। किन देखाएन भन्दा पासवर्ड भनेको सेन्सिटिभ कुरा हो, त्यो भएर यो पासवर्ड यहाँ टाइप गरेको देखाउँदैन है। अब तपाईँ कहाँ जानुभयो, बल्ल प्रिभिलेज मोडमा जानु पाउनुभयो हो। अब फेरि यहाँ हेर्नु है, लगआउट गर्छु हो, इनेबल गर्छु। अब मैले जे पाएँ त्यही पासवर्ड राखिदिन्छु, ए फेरि जे पाएँ त्यही राखिदिन्छु, फेरि जे पाएँ त्यही राखिदिन्छु। हेर्नु त के भन्यो, ब्याड सिक्रेट भन्यो। 3 पटक तपाईँले पासवर्ड हान्नुभयो, तर तपाईँले हानेको पासवर्ड सही छैन, गलत छ। त्यो भएको कारणले ब्याड सिक्रेट भनेर यहाँ डिस्प्ले गर्यो। अब फेरि तपाईँले के गर्नु पर्यो, इनेबल गर्नु पर्यो हो। अब नेपाल भनेर टाइप गर्नुभयो भने फेरि तपाईँ जानुभयो, सही पासवर्ड हानिसकेपछि प्रिभिलेज मोडमा जानु पाउनु पर्यो हो। अब मैले राउटरमा त यसरी सेट गरेँ। अब तपाईँले स्विच र मैले यता स्विचमा सेट गर्छु, तपाईँले पनि नहेरिकन अब स्विचमा सेट गर्नुहोस् है त पासवर्ड यस्तै गरी, नहेर्नु है, नहेर्नु। सेट गर्नुभयो, मैले त सेट गरिसकेँ है। स्विचमा मैले सेट गरिसकेँ। स्विच टूमा मैले कन्फिगर गर्दैछु। अब हेर्नुहोस् है त, इनेबल सिक्रेट हो, इन गरिदिन्छु, लगआउट गरिदिन्छु, इनेबल गर्छु, सही पासवर्ड हान्छु, बल्ल प्रिभिलेज मोडमा जानु पाउँछु। अब टास्क 2 पनि हामीले सकायौँ हो, टास्क 2मा भनेको कुरा पनि सकायौँ। अब टास्क 3मा जानु पर्यो है। टास्क 3मा के भनेको छ भने अब कन्फिगर the switch port भनेको छ। अलिकति मैले जुम गर्छु यदि तपाईँहरूलाई नदेखेको भए। कन्फिगर the switch ports होइन, स्विच पोर्ट्सहरू कन्फिगर गर्नु भनेको छ। स्विच पोर्ट्स भनेको त स्विचमा भएको पोर्टहरू भनेको होइन। टु which पिसिज होइन, पिसीहरूमा भएको पोर्टहरू, पिसीमा कनेक्ट भएको स्विचको पोर्टहरूलाई चाहिँ कन्फिगर गर्नुहोस् भनेको छ। कन्फिगर गर्नु भनिसकेपछि अब हामीले के गर्नु पर्यो, स्विचमा भएको पोर्टहरूलाई त कन्फिगर गर्नु पर्यो। के खालको कन्फिगर गर्नु पर्यो भनेको छ त भन्दा पोर्टकोमा दुईवटा मोडहरू हुन्छ के, तपाईँको एउटा एक्सेस मोड हुन्छ, एउटा ट्रङ्किङ मोड हुन्छ है। मैले बेसिक कुरा भन्दैछु।
ट्रङ्किङ मोड र एक्सेस मोड भन्ने हुन्छ। अब हामीले जति पनि स्विचदेखि कनेक्ट हुने इन्ड डिभाइसहरू छन्, इन्ड डिभाइसहरू भनेको जस्तो पिसी भयो, तपाईँको ल्यापटप भयो, तपाईँको फोन भयो, प्रिन्टर भयो, स्क्यानर भयो, जति पनि डिभाइसहरू छन् नेटवर्कमा हुने इन्ड डिभाइसहरू, ती सबै डिभाइसहरूमा स्विचबाट पोर्ट कन्फिगर गर्दाखेरि हाम्रो एक्सेस मोडमा कन्फिगर गर्नुपर्ने हुन्छ। एक्सेस मोडमा कन्फिगर गर्दा के हुन्छ भने तपाईँलाई जुन भिल्यान त्यो इन्ड डिभाइसको लागि दिएको छ त्यो भिल्यान मात्रै तपाईँको एक्सेस मोडमा अलाउड हुन्छ। मानौँ यदि तपाईँले ट्रङ्किङ मोडमा गर्नुभयो भने ट्रङ्किङ मोड भनेको त के हो त भन्दा मल्टिपल तपाईँको भिल्यानहरू एउटै पोर्ट मार्फत कम्युनिकेसन हुन हो नि त, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुनको लागि हो नि त। मल्टिपल भिल्यान्समा भएका डेटाहरू एक आपसमा ट्रान्सफर हुनको लागि, एउटै पोर्टबाट ट्रान्सफर हुनको लागि हामीले ट्रङ्किङ मोड युज गर्छौँ। तर हाम्रो इन डिभाइसमा त एउटा डिभाइसमा एउटा मात्रै भिल्यान हुन्छ नि त। त्यो कारणले गर्दा तपाईँको इन डिभाइसको लागि जहिले पनि स्विच मोड एक्सेस नै गराउनु पर्ने हुन्छ। स्विच मोड एक्सेस गराइसकेपछि अब यहाँ स्विच मोडमा त के गर्ने छ त भन्दा के गर्नुपर्छ त भन्दा भिल्यानहरू कन्फिगर गर्नुपर्छ भनेको छ। हेर्नु है, भिल्यान 33 र भिल्यान 44 भिल्यान उसले नै दिएको छ। भिल्यान 33 कुन कुन डिभाइसमा कन्फिगर गर्नु भनेको छ, कुन कुन डिभाइसमा कन्फिगर भएको पोर्टहरूमा कन्फिगर गर्नु भनेको छ। हेर्नु है, भिल्यान 33 PC1 र PC3मा, PC1 र PC3मा। अब किन PC1 र PC3मा भनेको छ यहाँ हेर्नु है, थोरै बुझ्नुपर्ने कुरा के छ भने PC1 को नेटवर्क र PC3 को नेटवर्क हाम्रो एउटै छ, स्विच त फरक फरक हो है, स्विच फरक फरक छ, तर नेटवर्क चाहिँ हाम्रो के छ त भन्दा 0.11 छ, यहाँ 0.13 छ। /24/24 भनेको हाम्रो यो क्लास सीको प्राइभेट नेटवर्क हो नि त, एउटै नेटवर्क छ हो, एउटै नेटवर्क छ र हाम्रो फरक फरक स्विचमा छ। तर हामीले के गर्नुपर्छ भने फरक फरक स्विचमा भए पनि एउटै नेटवर्कमा कम्युनिकेसन गर्नको लागि हामीले एउटै भिल्यानको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो भएर एक्सेस भिल्यानको लागि पनि PC1 र PC3 को लागि 33 युज गर्नु भनेको छ। अब PC2 र PC4 मा हेर्नुहोस् त, PC2 र PC4 को पनि एउटै हाम्रो नेटवर्क छ हो। मैले सुरुमै भनिसकेको थिएँ, अघि पनि तपाईँले ख्याल गर्नुभयो होला, हाम्रो यो नेटवर्कमा यो टोपोलोजीमा दुईवटा नेटवर्क बनाएको छ, एउटा 0.11 को, एउटा 0.1 को, एउटा 1.1 को है। अब यो PC2 र PC4 मा पनि हेर्नु त 1.14 1.12 को नेटवर्कलाई हाम्रो PC2 र PC4 मा एक्सेस मोडमा भिल्यान ट्याग गर्ने भनेको छ हो। भिल्यान चाहिँ कुन छ त भन्दा 44 छ है। अब हामीले यो कन्फिगर गर्नको लागि सबभन्दा पहिला के गर्नु पर्यो, अब हामी राउटरतिर जानु परेन है, एकैछिनको लागि हामी राउटरतिर जानु परेन, स्विचमा हामी कन्फिगर गर्नु भए हुन्छ। अब फर्स्टमा म स्विच 1मा जान्छु ल। स्विच 1मा हाम्रो दुईवटा डिभाइस छ नि त हो, एक्सेस मोडमा दिनुपर्ने हो, PC1 र PC2। तर PC1 को र PC2 को फरक फरक नेटवर्क छ, फरक फरक नेटवर्क लागि हामीले के गरिरहेको छ, यहाँ भिल्यान पनि फरक फरक राखिएको छ, PC1 र PC2। PC1 को लागि 33, PC2 को लागि 44। अब हाम्रो यहाँ के चेक गर्नु पर्यो भने भिल्यान चेक गर्नु पर्यो है। फर्स्टमा हामीले भिल्यान चेक गरौँ, कतिवटा भिल्यान छ भनेर पनि हेर्नु पर्यो नि त। जस्तो यहाँ भनेको कुरा भन्दा पनि यहाँ भिल्यान एकपटक चेक गरेर हेरौँ न त, हामीले पहिल्यै बनाइसकेको पो छ कि भिल्यान हो। भिल्यान छैन भने पहिला हामीले भिल्यान बनाउँछौँ र भिल्यान बनाइसकेपछि बल्ल हामीले पिसीहरूमा असाइन गर्छौँ है। So VLAN brief, so VLAN brief कमान्डले के गर्दो रहेछ त भन्दा हाम्रो स्विचमा कतिवटा भिल्यान कन्फिगर छ, अहिले भइराखेको भिल्यानहरू कतिवटा छ, त्यो भिल्यानमा कुन कुन पोर्टहरू असाइन गरिएको छ भनेर चेक गर्न मिल्छ है। अब हेर्नुहोस्, भिल्यान नेम, स्ट्याटस र पोर्ट्स, यहाँ चारवटा कुरा छ। भिल्यान भनेको अब यहाँ हेर्नु है, भिल्यान भनेको के छ, भिल्यानको नम्बर हो यो।
है, भिल्यानको नम्बर हो। हाम्रो यहाँ भिल्यान कतिवटा छ त भन्दा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भिल्यान छ। हामीलाई भिल्यान कुन कुन भनेको छ बनाउन? 33 र 44। अब यहाँ भिल्यान 33 र 44 छ त? छैन। भनेपछि हाम्रो फर्स्टमा के गर्नु पर्यो? भिल्यान बनाउनु पर्यो। अब यो सिस्को स्विचमा हाम्रो डिफल्ट नेम नै हेर्नु त, नेम नै भिल्यानको के राखिदिएको छ? डिफल्ट भनेर राखिदिएको छ कि। हाम्रो सम्पूर्ण डिफल्ट भनेको के हो भने हाम्रो स्विचमा जतिवटा पोर्टहरू छ नि, जस्तो हाम्रो यहाँ हेर्नु त फास्ट इथरनेट पोर्टहरू यतिवटा छ है, हेर्नु त फास्ट इथरनेट पोर्टहरू यतिवटा छ, 24वटा फास्ट इथरनेट पोर्ट छ अनि गिगाबिट इथरनेट पोर्टहरू दुईवटा छ। यो जति पनि पोर्टहरू छ त्यो सबै पोर्टहरू हाम्रो सुरुमा फर्स्टमा चाहिँ एउटै भिल्यानमा राखिदिएको हुन्छ क्या। त्यो भएर जति पनि स्विचको पोर्टहरू छ त्यो सबै एउटै पोर्टमा बाई डिफल्ट राखिदिनु भएको भएर नामै के राखिदिएको हो भन्दा डिफल्ट भिल्यान भनेर राखिदिएको, नेम नै डिफल्ट राखिदिएको छ क्या। हेर्नु त डिफल्ट भिल्यान भनेको हाम्रो कति हुँदो रहेछ त भिल्यान? हामीले नेम चाहिँ चेन्ज गर्न मिल्छ, तर हाम्रो भिल्यानको नाम चेन्ज गर्न मिले पनि भिल्यानको नम्बर चाहिँ चेन्ज गर्न मिल्दैन है। हाम्रो अब भिल्यानको हेर्नु त भिल्यान अब नाम कसरी चेन्ज गर्ने भन्ने कुरा म एकैछिनपछि भन्छु, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ भिल्यानको नेम चेन्ज गर्न मिल्छ तर भिल्यान नम्बर चाहिँ हामीले चेन्ज गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नु न, भिल्यान वानमा यत्रो पोर्टहरू असाइन गरेको छ नि त डिफल्ट होइन। अब स्ट्याटस पनि के छ त? एक्टिभ। एक्टिभ भनेको सबै यो बाई डिफल्ट यो भिल्यान वान चाहिँ एक्टिभ हुन्छ, यो एक्टिभ हो, प्यासिभ छैन भन्नु खोजेको है, इनएक्टिभ छैन भनेको। भिल्यानमा यो भिल्यानमा चाहिँ हाम्रो जति पनि इन्टरफेसहरू छ त्यो सबै काम गर्छ भनेको है। अब के गर्नु पर्यो भने अब हाम्रो फर्स्टमा के चेक गर्नु पर्यो? PC1। PC1मा अब यतापट्टि PC1को लागि यो स्विचबाट कुन इन्टरफेस चाहिँ कनेक्टमा छ, कनेक्सनमा छ? F0/2 हो। F0/2 अहिले हामीसँग कुन भिल्यानमा छ? F0/2 1मा छ। अब F0/2 भिल्यान भनेको PC1को लागि हो नि त। PC1को लागि कुन भिल्यान राख्नुपर्ने भनेको छ त यहाँ? 33 भनेको छ हो। अब त्यसपछि फेरि यहाँ यो स्विचमा के भनेको छ त? यही स्विचमा यो PC2 कुन पोर्टमा जोडिएको छ? F0/3, F0/3, F0/3 अहिले हामीसँग कुन भिल्यानमा छ? भिल्यान वानमै छ। अब F0/3 हामीलाई यहाँ F0/3 भनेको त PC2मा कनेक्ट भएको, F0/3 भनेको त PC2मा कनेक्ट भएको हो नि त यो पोर्ट त हो। PC2को लागि हाम्रो कुन भिल्यान राख्ने भनेको छ त फेरि? PC2को लागि भिल्यान 44 भनेको छ। भिल्यान 44 छ त हामीसँग? छैन नि त। अब यहाँ नेम पनि बनाऊ त भनेको छैन है। अब तपाईँहरूले नेम बनाउनु हुँदा पनि हुन्छ। अब मैले यहाँ ऱ्यान्डमली एउटा नेम राखिदिन्छु है त। अब फर्स्टमा हामीले के गर्नु पर्यो? भिल्यान बनाउनु पर्यो। भिल्यान 33 र भिल्यान 44। अब भिल्यान बनाउनु पनि हामी अहिले त हामी प्रिभिलेज मोडमा छौँ नि त। अब ग्लोबल कन्फिगुरेसन मोडमा जान्छौँ, कन्फिग टी गर्छौँ, ग्लोबल कन्फिगुरेसन मोडमा गयौँ। अब हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? भिल्यान बनाउनु पर्यो। भिल्यान कति सजिलो छ कि कमान्ड। भिल्यान बनाउनुको लागि कमान्डको नाम नै भिल्यान हो, होइन त? भिल्यान हो। अब भिल्यान, अब यहाँ हेर्नु है, भिल्यान हाम्रो कतिवटा बन्दो रहेछ त भनेर अघि मैले भनेको थिएँ नि, कतिवटा बनाउनु मिल्छ त भिल्यान? यहाँ हेर्नु त, भिल्यान 1देखि 4094वटा भिल्यान बनाउनु मिल्दो रहेछ। अब यहाँ हेर्नु है, यो 1002देखि 1005सम्मको भिल्यान छ नि, यो भनेको अब तपाईँको डिफल्ट भिल्यानहरू हो क्या यो पनि। अब यहाँ हेर्नु है, यो वान पनि डिफल्ट भिल्यान हो, यिनीहरू पनि भिल्यान हो। यिनीहरूले आफ्नो काम छ है यो। अब यिनीहरूको यो भिल्यानको आफ्नो काम छ, के के काम छ भन्ने मैले अहिले पछि भनौँला होइन, यो भिडियोमा नभए अर्को भिडियोमा भनौँला। तर हामीले अहिले भिल्यान कतिवटा बनाउन मिल्ने रहेछ? 4094वटा, 1देखि 4094वटा भिल्यान बनाउनु मिल्ने रहेछ। अहिले बनिसकेको भिल्यान चाहिँ एक अनि 1002, 1003, 1004 र 1005 नम्बरको भिल्यानहरू छ। यो बाहेक अब हामीले अहिले बनाउन लागेको भिल्यान भनेको भिल्यान 33 र 44। भिल्यान 33 र 44 अलरेडी बनेको छैन, त्यो भएर हामीले भिल्यान अब 33 नम्बरको भिल्यान बनाउँदैछौँ। यी हेर्नु त, भिल्यान 33 भनेर हान्ने बित्तिकै हामी कहाँ गयौँ त? हेर्नु त, भिल्यानको कन्फिगुरेसन मोडभित्र गयौँ। अघि हामी ग्लोबल कन्फिगुरेसन मोडमा थियौँ, अब यो भिल्यानको कन्फिगुरेसन मोडभित्र हामी गइसक्यौँ। अब भिल्यानको कन्फिगुरेसन मोडमा गइसकेपछि अब हामीले यहाँ के के गर्न सकिन्छ त थाहा छ तपाईँहरूलाई? यसो सोच्नु त, हामीले यहाँ के के गर्न सकिएला? भिल्यान कन्फिगरेसन मोडमा गइसकेपछि अब हामीले यहाँ एउटा सिम्पल मैले एक्जाम्पल भनिदिन्छु है। अब यहाँ हेर्ने, मैले यहाँ एकैछिन है त एक्जिट गरिदिन्छु, तपाईँलाई एउटा कुरा देखाइदिन्छु है त। Do so VLAN त भिल्यान 33 हो। अब यहाँ हाम्रो यहाँ त डिफल्ट थियो, यहाँ यस्तो यस्तो नाम राखेको थियो, तर यो नाम त हामीले राखेको होइन हो। भिल्यान 33 भनेर त भिल्यान 0033 भनेर त हामीले राखेको होइन नि त। तर यहाँ कति आयो त, किन आयो त यो भिल्यान 33 भनेर, 0033 भनेर थाहा छ तपाईँहरूलाई? भिल्यान 0033 भनेको किन आयो भने 0033 भनेको भिल्यानको डिजिटहरू त हाम्रो चारवटा छ नि त हो, चारवटा मध्ये अगाडि जिरोको भ्यालु त हुँदैन, त्यही भएर अगाडि 00 राखिदियो, लास्टको नम्बर 33 राखिदियो, किनकि हाम्रो भिल्यानको नम्बर त 333 हो, त्यही भएर भिल्यान 3। अब यसलाई यही तपाईँले नाम हाम्रो भिल्यानको नाम नराखे पनि डिफल्ट नाम चाहिँ यसरी राखिदिँदो रहेछ भनेर बुझ्नु पर्यो। भिल्यान अगाडि लेखिदिँदो रहेछ, पछाडि अब चारवटा डिजिटको हामीले भिल्यान बनाउँदैछौँ भने चारवटा डिजिट राखिदिन्छ, यदि छैन भने जतिवटा डिजिट बनाइएको छ त्यतिवटा डिजिटको लास्टतिरबाट राख्दै आउँछ, अगाडिपट्टि खाली भ्यालु चाहिँ जिरो राखिदिन्छ यदि हामीले चारवटा डिजिटको बनाएनौँ भने। यसरी हाम्रो भिल्यानको नाम राखिदिन्छ। तर अब हामीले भिल्यानको नाम चेन्ज गर्नु पऱ्यो भने के गर्ने ल हेरौँ है। हो, अब हामी भिल्यान कन्फिगरेसन मोडभित्रका छौँ है। अब भिल्यानको नाम राखिदिनु पऱ्यो, वाट गर्न मिल्दा एक्जिट गर्न मिल्दो रहेछ, नेम राख्न मिल्दो रहेछ, नो भिल्यान गर्न मिल्दो रहेछ होइन, त्यसपछि रिमोट स्प्यान गर्न मिल्दो रहेछ। अब यहाँ हेर्नु है, मैले नाम राखिदिन्छु है त, यो भिल्यानको न्वारन गरिदिउँ है त, नेम भनेर राखिदिउँ। अब भिल्यान किन बनाउने भन्ने कुरा बुझ्नुपर्छ है सबभन्दा पहिला। भिल्यान किन बनाउने भनेर बुझिएन भने यो भिल्यान किन बनाउँदैछौँ भन्ने कुरा थाहा भएन भने हामीले यत्रो कन्फिगर गरेको बेकार हुन्छ। सबभन्दा पहिला भिल्यान किन बनाउने भनेर बुझ्नुपर्छ। अब यो तपाईँहरूले एकपटक रिसर्च गर्नु किन बनाउनुपर्छ भनेर बुझ्नु भएन भने मलाई भन्नु होला है। नेम, अब नेम के राखिदिने त, नेम 33 को हामी त नेम भिल्यान 33 भित्र छौँ नि त हो। भिल्यान 33 भित्र मानौँ मैले IT भनेर राखिदिएँ हो। अब हेरौँ है त, हेर्नु त अघि के थियो अरे यो भिल्यानको नाम, भिल्यान 33, अहिले के आयो भिल्यानको नाम IT. यहाँ क्वेसनले भनेको छैन है, मैले तपाईँलाई एक्स्ट्रा यो बताइदिएको। यो क्वेसनले चाहिँ यो भिल्यान राख्नु नाम भनेर भनेको छैन, तर मैले चाहिँ यो भिल्यानको नाम राखिदिएँ है। अब त्यस्तै अब अर्को भिल्यान पनि राख्नु भनेको छ। अब तपाईँले यसरी एक्जिट गरेर ग्लोबल कन्फिगरेसन मोडमा आएर भिल्यान 44 गर्नुहुँदा पनि हुन्छ, अथवा तपाईँ भिल्यानभित्रै हुनुहुन्छ भने भिल्यान 44 गरेर गर्दा पनि तपाईँको भिल्यान बन्छ है। भिल्यान 44 भने अब म भिल्यान 44 भनेपछि भिल्यान 44 भित्र गएँ। अब यो भिल्यानको नेम राख्नु पर्यो, के राखिदिउँ त भन्दा HR राखिदिउँ है त। अनि टु सो भिल्यान हेर्नु त हाम्रो दुईवटा बन्यो है, दुईवटा भिल्यान बन्यो, एउटा IT नाम गरेको भिल्यान बन्यो, एउटा HR नाम गरेको भिल्यान बन्यो। भिल्यान त बन्यो, भिल्यान एक्टिभ पनि छ हो, भिल्यान एक्टिभ पनि छ, तरले कुरा बिगार्छ। अब यहाँ हेर्नु है, अब यो भिल्यानमा कुन पिसीमा कुन भिल्यान राख्ने त, कुन पिसीमा गएको पोर्टमा कुन भिल्यान असाइन गर्ने त। 33 भनेको यहाँ कुन छ त, 33 भनेको त PC1, PC1 भनेको F0/2। अब यहाँ भएको F0/2लाई हामीले यहाँ ल्याउनु पऱ्यो कि। अब त्यो कसरी त, त्यो कसरी पोसिबल छ भन्दा है, अब यहाँ एउटा कमान्ड छ है, एक्जिट गर्छु। ग्लोबल कन्फिगरेसन मोडमा त हामी हुनै पर्यो होइन। अब पोर्टलाई हो नि त, पोर्टलाई भिल्यानमा असाइन गर्ने हो नि त। स्विचको पोर्टलाई हामीले भिल्यानमा असाइन गर्ने हो। त्यो भएर स्विचको पोर्टलाई भिल्यानमा असाइन गर्नुपर्ने भएको भएर यो पोर्टलाई यहाँ ल्याउने हो। भनेपछि सबभन्दा पहिला हामी पोर्टभित्र जाऊँ है। पोर्टभित्र जानलाई इन्टरफेस एफ भनेर थिचेर ट्याप गर्नु भयो भने चाहिँ 0/2, यो भनेको यो पोर्टको नाम हो है, त्यो पोर्टको नाम हो अथवा इन्टरफेसको नाम हो, इन्टरफेसको नाम हो। अब हामी यहाँ हेर्ने फरक के छ, कन्फिग if भनेर आयो, इन्टरफेसभित्र गएछौँ है हामी। अब इन्टरफेसभित्र गइसकेपछि अब हामीले यहाँ एउटा कमान्ड छ कि स्विचको पोर्ट हो नि त, हामीले स्विच पोर्ट भनेर कमान्ड हान्नु पऱ्यो, वाट गर्नु पऱ्यो। अब यहाँ हेर्नु है, स्विचको पोर्टको मोड चेन्ज गर्नुपर्छ कि सबभन्दा पहिला। स्विच पोर्टको मोडलाई हामीले ट्रङ्किङ गर्ने हो कि एक्सेस गर्ने हो कि त्यो डिफाइन गर्नुपर्छ, भोइस गर्ने हो कि, यो मोडहरू फरक फरक हुन्छ है। तपाईँलाई मैले अघि एउटा सिम्पल कुरा भनेको थिएँ, एक्सेस मोड र ट्रङ्क मोड, ट्रङ्क मोड र एक्सेस मोड किन गरिन्छ अनि के फरक छ भन्ने कुरा पनि सामान्य तरिकाले भनेको थिएँ। अब तपाईँले यसलाई अलिक डिटेलली बुझ्न मन लाग्यो भने रिसर्च गर्नु होला है त। स्विच पोर्ट मोड, अब स्विच पोर्टको यो मोडलाई, यो F0/2 भन्ने नाम गरेको यो इन्टरफेसलाई हामीले कुन मोड दिँदैछौँ त? ट्रङ्क मोड दिने हो कि एक्सेस मोड दिने हो? एक्सेस मोड किन दिने हो त भन्दा इन्ड पोइन्टमा कनेक्ट हुँदैछ यो पोर्ट हो, त्यो भएर एक्सेस भनेर स्विच पोर्ट मोड एक्सेस हो, एक्सेस मोडमा गयो। अब त्यसपछि हेर्ने क्वेसन मार्क गर्दा पनि भयो कि सिआर लेख्ने भनेको इन्टर गर्ने भनेको है, सिआरको मिनिङ भनेको हामीले इन्टर थिच्दा हुन्छ भनेको है। अब स्विच पोर्ट मोड एक्सेस गरिसकेपछि अब के गर्ने होला ल भन्नुहोस् त, तपाईँहरूले भन्नुहोस् त। फेरि स्विच पोर्ट मोड एक्सेस त गरियो, अब भिल्यान असाइन गर्नु पऱ्यो नि त, मोड एक्सेस त बनाइयो, त्यो एक्सेस मोड बनाएर मात्रै हुन्छ र? भिल्यान असाइन भयो त स्विच पोर्ट मोड एक्सेस गर्ने बित्तिकै ल हेर्नु, सो भिल्यान हो नि त, यहाँ यो इन्टरफेस त यहीँ नै छ नि त, यहाँ तल आएको छ र छैन नि हो। अब के गर्नु पर्यो त भन्दा स्विच पोर्ट एक्सेस अब के गर्ने त भिल्यान राख्नु पर्यो के। अब हामीले एक्सेस गरिसकेपछि भिल्यानको नम्बर राख्नु पर्यो, 33 राख्यो हो। ए सरी एउटा मिस्टेक गरेको छु है, भिल्यान गर्नु पर्यो, 33 राख्नु पर्यो है। यो गरिसकेपछि सिआर भनेको के अरे इन्टर गर्दा हुन्छ। सिआर भनेको क्यारियर रिटर्न भन्छ है, क्यारेज रिटर्न कि के भन्ने छ ठ्याक्कै मैले बिर्सेँ। यस इन्टर गर्नुपर्छ, इन्टर गर्दा हुन्छ भनेर बुझ्दा हुन्छ तपाईँहरूले। अब यो गर्नु है, यो गरिसकेपछि अब हामीले के गर्छौँ, फेरि चेक गर्छौँ है। ल हेर्नुहोस् त, अघि के थियो, यो F0/2 कहाँ थियो, भिल्यान 1मा थियो हो। अब हाम्रो कहाँ आयो, भिल्यान 33मा आयो। अब हाम्रो यो एउटा काम सकाइयो हो। अब अर्को काम सकाउनु बाँकी छ। अर्को काम भनेको अब फेरि PC2 को इन्टरफेस भनेको त F0/3 हो, F0/3 त 1मै छ। F0/3 भनेको कुन, अब PC3 भन्ने बित्तिकै हाम्रो कुन भिल्यान हो त भन्दा भिल्यान 33 हो त। ए सरी PC2 भनेको त हाम्रो भिल्यान 33 हो त होइन नि, भिल्यान 44 हो नि त। अब यो भिल्यान 44मा राख्नु पऱ्यो क्या। अब हामीले के गर्छौँ त भन्दा फेरि यत्तिकै भिल्यान भनेर यत्तिकै के अरे ए सरी हामी त अहिले इन्टरफेसभित्र छौँ नि त। अब यो इन्टरफेसभित्र पनि फेरि इन्टरफेस F0/3 गरेर यसरी जानु हुँदा पनि हुन्छ। हामी इन्टरफेस 0/3 भित्र गयौँ, अघि 0/2 भित्र थियौँ, 0/3 भित्र गयौँ। अथवा तपाईँले एक्जिट गरेर इन्टरफेस तपाईँ झुक्किनुहुन्छ भने 0/3 गरेर यसरी जानुहुँदा पनि हुन्छ है। यो चाहिँ बेस्ट उपाय, बेस्ट है, राम्रो प्र्याक्टिस हो। अब तपाईँले के गर्नु पर्यो, फेरि स्विच पोर्टलाई मोड कुन मोडमा लानु पर्यो, एक्सेस मोडमा लानु पर्यो। फेरि स्विच पोर्ट एक्सेस मोडमा भएको स्विच पोर्टलाई हामीले भिल्यान असाइन गर्नु पर्यो। भिल्यान चाहिँ कुन राख्नु पर्यो, 44 राख्नु पर्यो हो। अब के गर्नु पर्यो, do show VLAN brief होइन त। अघि डिफल्ट भिल्यानमा भएको यो पोर्ट अहिले कहाँ आयो, HR भन्ने भिल्यानमा आयो, 44मा आयो। यसरी हामीले यो त सकायौँ हो। अब फेरि हाम्रो स्विच टूमा, अब तपाईँहरूले स्विच टूको आफै गर्नुहोस् है त, मैले यता मेरो तरिकाले गर्छु, तपाईँहरूले आफैले आफ्नो तरिकाले गर्नुहोस् है त। त्यहाँ यता नहेरिकन इनेबल हाम्रो पासवर्ड के थियो अरे, बिर्सिनु भएन है। कन्फिग इन्टरफेस हामी कहाँ जानु पर्यो, PC3मा F0/2 छ हो। अब switch port mode access, switch port mode यसरी एक्सेस भिल्यान PC3 को लागि 33, सरी एक्सेस पछि भिल्यान 33। ओ अब यहाँ हेर्नु है, मैले के गल्ती गरेँ थाहा छ, तपाईँहरूले नोटिस गर्नुभयो कि गर्नु भएन होइन, तर मैले एउटा सिल्ली मिस्टेक गर्दैछु कि के मिस्टेक गर्दैछु तपाईँहरूले पक्कै पत्ता लगाउनु भयो होला है। अब यहाँ मैले भिल्यान नै नबनाइकन त्यसै भिल्यानमा असाइन गर्न मिल्ला त, तर यहाँ हेर्नु त फेरि आइसकेछ भिल्यान त, कसरी आयो त यो? यो जादु होइन है, यो चाहिँ के हो भने जस्तो तपाईँलाई यहाँ के भनेको छ यसो हेर्नु त, तपाईँले रोक्नु ल, मैले यहाँ माथि कता कमान्ड हानेको थिएँ, इन्टरफेसभित्र छिरेँ, स्विच पोर्ट मोड एक्सेस गरेँ, यसलाई एक्सेस मोडमा लगेँ, त्यसपछि स्विच पोर्ट एक्सेस भिल्यान 33 हाने नि। अब तपाईँले यहाँ ख्याल गर्नुभयो कि भएन, यो हेर्नु त, यहाँ मैले के गरेँ, तपाईँको यो 33 भन्ने नाम गरेको भिल्यान बनेको छैन, तर मैले भर्खर यो 33 भन्ने भिल्यान बनाएँ भनेर यहाँ नोटिफिकेसन आयो के, यसरी यहाँ म्यासेज आयो। अब म्यासेज आइसकेपछि फेरि यो म्यासेजलाई मैले वास्ता नगरिकन फेरि के गर्न लागेँ त भन्दा स्विच पोर्ट एक्सेस भन्दा भिल्यान 33 भनेर हाल्न लागेँ के। अब यो भनेको मेरो मिस्टेक भयो नि त, माथिको यो म्यासेज नपढिकन। अब यहाँ के भनेको छ त, स्विच पोर्ट अब एक्सेस भिल्यानमा अलरेडी गइसकेको छ है, स्विच पोर्ट मोड एक्सेस पनि भएको छ, त्यसपछि अब हाम्रो भिल्यान पनि अलरेडी क्रिएट भएको छ। अब हामीले यहाँ चेन्ज गर्नुपर्ने कुरा मात्रै के छ भने भिल्यानको नाम उता चेन्ज गरेको थियौँ नि त, त्यो भएर यता पनि नाम चेन्ज गरिदिउँ भन्ने कुरा हुन्छ। भिल्यान 33 को हाम्रो नाम के राखेको थियौँ भने नेम आइटी भनेर राखेको थियौँ है। अब हाम्रो यो भयो है, do show VLAN brief होइन त, नेम IT भयो, एक्टिभ भयो, यो भयो हो। इन्टरफेस एफ सरी, अब हामी F0/3 कुन छ अरे, 0/3 छ है। अब इन्टरफेस F0/3, अब यहाँ भिल्यान क्रिएट नभए पनि त्यसरी भयो भने बुझ्नुभयो नि तपाईँहरूले। अब फेरि भिल्यान बनाउँ है त, भिल्यान 44, अघि उताको तरिकाले जस्तो जाउँ क्या, नेम HR हो, एक्जिट गरौँ, इन्टरफेस F0/3 हो, switch port mode access, switch port access भिल्यान कति हो त? पिसी फोरको लागि कति हो? 44 हो। 44 2 so यो HR भिल्यानमा आएर बस्यो हो। अब हामीले यहाँ के के काम गऱ्यौँ त? थ्रीमा भन्न खोजेको काम सबै गऱ्यौँ त हामीले। स्विच पोर्ट हामीले के गर्यौँ? पिसीमा सबैमा कनेक्ट गऱ्यौँ, एक्सेस मोड बनायौँ, त्यसपछि भिल्यान पनि बनायौँ, भिल्यान पनि असाइन गऱ्यौँ। भनेपछि हाम्रो अब पिसी ए के अरे टास्क थ्रीको काम सकाइयो है। अब टास्क फोरमा हेरौँ है त। टास्क फोरमा के भनेको छ भने use CDP to identify which interface are use भनेको छ। अब सिडिपीको काम के हो त? मैले अघि भनेको थिएँ नि, एकपटक बुझ्नुहोस् त तपाईँहरूले सिडिपीको काम के हो भनेर। यो सिस्कोको प्रोप्राइटरी प्रोटोकल हो भनेर पनि भनेको थिएँ है। सिडिपी अब यो फुल फर्म त ठ्याक्कै यो सिस्को डिस्कभरी प्रोटोकल जस्तो लागेको छ होइन। सिस्कोको यो प्रोप्राइटरी प्रोटोकल हो। अब यसले चाहिँ के गर्छ भने तपाईँको डिभाइसमा जति पनि डाइरेक्टली कनेक्टेड छ नि, जस्तो यहाँ हेर्नु त, यहाँ यो स्विचमा हामी छौँ भने पिसी फोर कनेक्ट छ, पिसी थ्री कनेक्ट छ, पिसी स्विच वान कनेक्ट छ हो। अब यो स्विच मार्फत जति पनि डिभाइसहरू कनेक्टेड छ त्यो सबै डिभाइसहरूको हामीलाई इन्फर्मेसनहरू पाउनको लागि, जस्तो छिमेकी भनेको नेबर डिभाइसहरू जति पनि छ नि, त्यो डिभाइसहरू चाहिँ कुन कुन डिभाइसहरू हो भनेर थाहा पाउनुको लागि हामीले यो प्रोटोकल प्रयोग गर्छौँ है। अनि यो प्रयोग गरिसकेपछि के हुन्छ भने हामीले बाइचान्स एउटा पोर्टबाट एउटा डिभाइसमा कनेक्ट गर्नुपर्नेमा अर्को डिभाइस कनेक्ट गऱ्यौँ भने त्यो अवस्थामा हामीले ट्रबल सुटिङको कामहरू गर्नुपर्ने के, जस्तो हामीले नेटवर्कमा कन्फिगर गर्दा गर्दै कहिलेकाहीँ हाम्रो मिस्टेक हुन्छ नि त, त्यो भएर अब हामीले जे काम गर्न खोजिरहेको छौँ त्यो काम नभइराखेको अवस्थामा पनि ट्रबल सुटिङ गर्नको लागि एकदमै हेल्प गर्छ क्या यो प्रोटोकलले चाहिँ। अनि अब अर्को भनेको अब डिभाइसमा सिस्को डिभाइसहरू कसरी जडान भइराखेका छन् भनेर त्यो पत्ता लगाउन सकिन्छ। अब मेन काम चाहिँ यही नै हो है। अब तपाईँको बाई डिफल्ट चाहिँ यो सिडिपी इनेबल नै हुन्छ स्विचमा। अनि अब तपाईँलाई यतापट्टि ल्याबमा लगाउँ है त। बेसिक कुरा भनेको यति कुरा थाहा हुनु भए हुन्छ। अब यहाँ हेर्नु त, use CDP to identify which interface are used to connect switch 1 and switch 2 भनेको छ। अब यहाँ त स्विच वान र स्विच टूको त इन्टरफेस कुन हो भन्ने त हामीलाई थाहा छैन नि त। अब कुन इन्टरफेसबाट स्विच वानको कनेक्सन आइरहेको छ भनेर स्विच टूमा बसेर चेक गर्नको लागि पऱ्यो भने त्यसपछि कन्फिगर गर्नु पऱ्यो। हाम्रो एउटा त कन्फिगर छ, अघि हामीले एक्सेस मोड पो बनायौँ होइन, सबै इन डिभाइसमा एक्सेस मोडमा पो कन्फिगर गऱ्यौँ। अब यो स्विचदेखि यो स्विचमा कन्फिगर गर्नु लागि त ट्रङ्किङ गर्नु पऱ्यो नि, ट्रङ्क मोड कन्फिगर गर्नु पऱ्यो नि त। हो, त्यो गर्नु पनि बाँकी छ। त्यो गर्नको लागि त पहिला के आइडेन्टिफाई गर्नु पऱ्यो, पोर्ट आइडेन्टिफाई गर्नु पऱ्यो होइन त। सो सिडिपी नेबर गरौँ है त। मैले तपाईँलाई एउटा गल्ती कुरा भनेछु है, तपाईँको पाउनु है। अब यहाँ के भइरहेछ भने, ए ठिक छ ठिक छ, स्विच वान छ नि, स्विच वान भनेको अब हामी त अहिले स्विच टूमा छौँ। स्विच वान भनेको अघि हामीले कन्फिगर गरेको यो डिभाइसको भित्र हामीले नेम कन्फिगर गरेका थियौँ नि, होस्ट नेम हो, त्यो होस्ट नेम आयो यहाँ स्विच वान कन्फिगर छ। अब यो स्विच वान चाहिँ कुन हाम्रो इन्टरफेसको कुन इन्टरफेसमा कनेक्ट छ भन्दा F0/1 भन्ने इन्टरफेसबाट कनेक्सनमा छ है। अब होल्ड टाइम भनेको 173 सेकेन्ड छ। अनि क्यापेबिलिटी भनेको छ, अब कस्तो टाइपको यो डिभाइस हो भनेर देखाएको के, एस भनेको स्विच हो है। यहाँ हेर्नुहुँदा हुन्छ, स्विच को डिभाइस हो यो चाहिँ। त्यसपछि अर्को के भनेको छ भने प्लेटफर्म भनेको छ कि प्लेटफर्म भनेको चाहिँ कस्तो खालको कुन मोडलको डिभाइस हो भनेर भनेको है। यो चाहिँ 2960 मोडलको यो स्विच कनेक्सनमा छ। अनि त्यो स्विचको रिमोट इन्टरफेस चाहिँ कुन हो त भनेको छ कि अब त्यो स्विचको इन्टरफेस चाहिँ कुनमा जोडिएको छ भनेर इन्फर्मेसन दिएको। उता पनि F0/1मै कन्फिगर रहेछ, कनेक्ट रहेछ है त। अब यो इन्फर्मेसन पाइसकेपछि अब हामीले ट्रङ्क कन्फिगर गर्न सजिलो हुन्छ क्या। अब हेर्नु है, अब लोकल डिभाइसमा म कुन डिभाइसमा जानु पऱ्यो, कुन इन्टरफेसमा जानु पऱ्यो लोकल डिभाइसको ट्रङ्क इन्टरफेस कन्फिगर गर्नको लागि भन्दा F0/1मा हो। सो इन्टरफेस स्ट्याटस गरौँ त F0/1। हाम्रो इन्टरफेसहरू हेर्नलाई, स्विचको इन्टरफेसहरू हेर्नलाई युज हुने कमान्ड हो है यो। F0/1 भनेको यो हो है, कनेक्टेड छ नि है। ए हाम्रो तिनवटा डिभाइस कनेक्टेड छ कि यहाँ 1 2 तिनवटा डिभाइस कनेक्टेड छ नि त। यो भिल्यान 1मा छ, यो 33मा छ, यो 44मा छ। अरू बाई डिफल्ट सबै भिल्यान 1मै हुन्छ, यो not connected छ हो। यो यसरी पनि हेर्न मिल्छ। अब हामीले के गर्नु पर्यो भने interface config T interface F0/1मा जानु पर्यो है। अब स्विच पोर्ट मोड ट्रङ्क, अब यहाँ चाहिँ हामीले ट्रङ्क मात्रै गरिदिँदा हुन्छ है, स्विच पोर्ट मोड ट्रङ्क गर्दा हुन्छ। तर अब हामीले के गर्नुपर्ने हुन्छ भने अरू अरू रियल टाइममा कन्फिगर गर्दा पनि के गर्नुपर्छ भने स्विच पोर्ट मोड ट्रङ्क गरेपछि इन्क्याप्सुलेसन पनि कुन इन्क्याप्सुलेसनको प्रोटोकल पनि कुन प्रयोग गर्ने भन्ने हुन्छ कि यो .1Q भन्ने हुन्छ होइन, त्यो .1Q प्रयोग गर्नुपर्ने हुन्छ। तर अहिलेलाई चाहिँ तपाईँले के गरिदिनु हुँदा हुन्छ भने यो प्याकेट ट्रेसरमा चाहिँ स्विच पोर्ट मोड ट्रङ्क गरिदिनु हुँदा हुन्छ। यति भइसकेपछि यो इन्टरफेस ट्रङ्कमा भयो। अब यतापट्टि इन्टरफेस, अब यो इन्टरफेसलाई पनि ट्रङ्किङ गर्नुपर्ने हुन्छ कि हेर्नु है। अब ट्रङ्किङ गर्नलाई फेरि हामी स्विच वानमा छौँ, इनेबल गर्छौँ, कन्फिग टी। अब हामीलाई थाहा छ नि त सिडिपी, त्यसपछि यस्तो गर्दा पनि हुन्छ है। स्विच टु लोकल डिभाइस सबै F0/1मा छ। अब यो त्यो भएर पनि मैले हेर्न नखोजेको। अब यसमा पनि के गर्नु पर्यो भने स्विच पोर्ट, ओहो, interface F0/1 switch port mode trunk, trunking भयो के। यति गरेपछि अब हाम्रो यहाँ भएको जति पनि भिल्यानहरू छ त्यो ट्रङ्क। अब यहाँ हेर्नु है, सो इन्टरफेस ट्रङ्क हेर्नु है, इन्टरफेस ट्रङ्क मोडमा भएको इन्टरफेसहरू कुन कुन छ भनेर हेर्नु पर्दाखेरि F0/1 भन्ने इन्टरफेस छ ट्रङ्क मोडमा। हामी स्विच टूमा, स्विच वानमा छौँ है। त्यसपछि मोड चाहिँ अन नै छ ट्रङ्क मोड। इन्क्याप्सुलेसन हाम्रो यहाँ इन्क्याप्सुलेसन .1Q भनेर राख्नु परेन के, उसले आफै राखिदिन्छ इन्क्याप्सुलेसन .1Q भनेर। त्यो भएर हामीले यो फेरि छुट्टै कन्फिगर गर्नु परेन। यो नेटिभ भिल्यान पनि हो। अब यो नेटिभ भिल्यान भनेको के हो भन्ने कुरा पनि तपाईँले यसो खोजी नीति गर्नु पऱ्यो है। अब त्यसपछि के छ, यो ट्रङ्क पोर्टमा हाम्रो अलाउड भिल्यानहरू कुन कुन हुन् भनेर हेर्न मिल्छ कि यति भिल्यानहरू चाहिँ अलाउड छ, अब अलाउड गर्न मिल्ने है। अब त्यसपछि अब यहाँ पोर्ट वानमा चाहिँ अहिले अलाउड भइराखेको भिल्यानहरू अनि त्यसपछि म्यानेजमेन्ट डोमेनहरू पनि यहीँबाट गइरहेको छ। अब हाम्रो यो जति पनि अनट्याग ट्राफिकहरू छ नि, अनट्याग ट्राफिकहरू चाहिँ हाम्रो नेटिभ भिल्यानबाट जान्छ भन्ने कुरा त्यो थोरै कुरा यो बुझ्नुपर्ने कुरा हो है।
भिल्यान 1 भनेको अहिले नेटिभ भिल्यान छ। नेटिभ भिल्यान भनेको चाहिँ जति पनि अनट्र्याक ट्राफिकहरू छन् त्यो ट्राफिकहरू जानको लागि नेटिभ भिल्यान युज हुन्छ भनेर बुझ्नु पर्यो। नेटिभ भिल्यान चाहिँ अहिले 1 छ भनेर बुझ्नु पर्यो। अब यहाँ के छ त भन्दा म्यानेजमेन्ट डोमेनदेखि लिएर सबै एक्टिभ म्यानेजमेन्ट डोमेन र अनि भिल्यान हामीले जुन जुन अलाउ गरेको थियौँ नि 33 र 44 भिल्यान अलाउ गरेका छौँ नि त, हो त्यो पनि यो पोर्टमा छ भनेर बुझिएको छ है। अब एसटिपीको कुरा छ होइन, एसटिपीको कुराहरू अलि पछि मैले कुरा गर्छु। एसटिपीको कुराहरू पनि यहाँ भिल्यान देखाएको छ, एसटिपी भिल्यानहरू। अब यो अहिले तत्कालै भनेर अलिकति बुझ्नुहुन्न, म पछि यो विषयमा कुरा गर्छु ल। अब ट्रङ्किङ भयो। ट्रङ्किङ यति भनेको छैन हाम्रो यो 4 नम्बरले, सिडिपी पत्ता लगाऊ, त्यसपछि स्विच 1 देखि स्विच 2 सम्म ट्रङ्क मोड कन्फिगर गर भनेको छ हो। अब 4 नम्बरको टास्क सकियो है। 5 नम्बरमा हाम्रो के भनेको छ त भन्दा हेर्नु त, configure port security on the switch ports connected to the PC भनेको छ। अब यो चारवटा पिसीमा कनेक्ट भएको जति पनि स्विचहरू छन्, दुईवटा स्विचबाट भएका दुई दुईवटा पोर्टहरू छन्, ती पोर्टहरूमा हामीले के कन्फिगर गर्नु पर्यो भनेको छ भन्दा पोर्ट सेक्युरिटी कन्फिगर गर्ने भनेको छ है। अनि पोर्ट सेक्युरिटी कन्फिगर गर्नु, पोर्ट सेक्युरिटी कन्फिगर गर्दा चाहिँ यहाँ तल दिएको सेटिङ्सहरू अनुसार नै गर्नु है भनेको छ कि। अब पोर्ट सेक्युरिटी किन गर्ने भन्ने कुरा हुन्छ, हेर्नुहोस् है। स्विचमा हाम्रो बाई डिफल्ट सबै स्विचको पोर्टहरू छ नि त्यो सबै ओपन हुन्छ कि, भनेको तपाईँले सिधै पोर्टमा तपाईँले ल्यान केबल जोडेर अनि तपाईँको पिसीमा तपाईँको डिभाइसहरूमा एक्सेस गर्न पाउनुभयो कि सिधै है। बाई डिफल्ट त्यो पोर्ट चाहिँ डाउन छ हुँदैन, पोर्ट अप नै हुन्छ स्विचको पोर्ट चाहिँ। अब तपाईँले यदि पोर्ट सेक्युरिटी त्यो पोर्टलाई सेक्योर बनाएर राख्नु भएन भने जो पायो त्यही मान्छेले तपाईँको स्विचमा पोर्टमा मानौँ, अब यहाँ हेरौँ है, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ यत्रो स्विचहरू छ नि त, यो सबै के छ त भन्दा अफ छ के, अफ छ। अब अफ भइसक्यो मानौँ यो F0/14 नामको यो पोर्टमा एउटा नचिनेको मान्छे आएर त्यसले इथरनेट केबल जोडेर आफ्नो पिसीमा त्यो केबल जोड्यो र तपाईँको नेटवर्कलाई उसले एक्सेस गर्यो के। अब तपाईँको नेटवर्कमा अब मानौँ उसलाई ऊ इलिगल कामहरू गर्न आइरहेको छ, अलि खराब इन्टेन्सनको साथ तपाईँको यो नेटवर्कमा एक्सेस गर्दैछ भने अब तपाईँको त्यहाँ तपाईँलाई झुकाएर तपाईँको त्यो सेक्युरिटी सबै पासवर्डहरू सबै त उसलाई थाहा पाएको छ भने त अब तपाईँलाई त यो यहाँ भएको सबै म्यानेजमेन्टको कुराहरू उसलाई एक्सेस हुन्छ। त उसले जे गर्नु पायो तपाईँको जुन नेटवर्क एडमिनको पोजिसन छ त्यही पोजिसन अनुसार त उसले सबै एक्सेस पाएर उसलाई मन लागेको काम गर्न पायो के। त्यो राम्रो हो त? त्यो राम्रो होइन नि। हामीले पनि घरमा त हामी घरमै छौँ भन्ने त हामीले ढोका अन गर्छौँ, खुल्लै राख्छौँ ढोका झ्याल, तर हामी बाहिर कतै जाँदैछौँ भने त हाम्रो झ्याल ढोका त बन्द हुन्छ नि त, होइन? अनि अलिकति सेन्सिटिभ ठाउँहरू छ भने घरमै हुँदा पनि झ्याल ढोका बन्द नै हुन्छ, अथवा भित्र केही बहुमूल्य कुराहरू छन् भने त्यो पनि लकर बनाएर राखिएको हुन्छ हो। त्यस्तै हाम्रो नेटवर्क भनेको पनि सेक्योर हुनुपर्छ कि। त्यो कारणले गर्दा हाम्रो स्विच पोर्टमा कसैले पनि अनधिकृत रूपमा एक्सेस गर्न नपाओस् भन्नको लागि हामीले हरेक स्विचहरूको पोर्टहरूलाई एक्सेस गर्न नमिल्ने, अधिकृत मान्छेले, अथोरिटी पाएको मान्छेले मात्रै एक्सेस गर्न पाओस् र उसले गर्न खोजेको काम मात्रै कनेक्टेड डिभाइस पनि कुन डिभाइसमा त्यसलाई एक्सेस दिने हो त्यो डिभाइसमा मात्रै एक्सेस गरेर उसले आफ्नो काम गरोस् भनेर हामीले त्यो खालको कन्फिगर गर्नको लागि यो स्विचमा पोर्ट सेक्युरिटी भन्ने एउटा कन्फिगर गर्नुपर्ने हुन्छ। अब पोर्ट सेक्युरिटी कन्फिगर गर्नको लागि अब तपाईँलाई यहाँ धेरै कुराहरू छ है पोर्ट सेक्युरिटीको बारेमा। तपाईँको अब अनयुज पोर्टहरूलाई कसरी हामीले छुट्टै बनाएर राख्ने, छुट्टै कन्फिगर गरेर राख्ने, एक्सेस गर्न नमिल्ने बनाएर राख्ने, त्यो धेरै कुराहरू छ कन्फिगरको पाटोमा। तर तपाईँलाई मैले अहिले के भन्छु भने जति पनि हाम्रो यो एक्सेस भइरहेको पोर्ट छ F0, मानौँ म अहिले स्विच 1मा छु, F03 र F02 भन्ने पोर्टमा एक्सेस भइरहेको यो दुईवटा पिसीहरूमा हामीले यहाँ भनेअनुसार चाहिँ कसरी कन्फिगर गर्ने भन्ने कुरा सिकौँ, यो बेसिक कुरा हो। यो सिकिसकेपछि अब तपाईँले यसलाई अलिकति खोजीनीति गर्दै गर्दै जानुभयो भने, एक्सप्लोर गर्दै जानुभयो भने अझै धेरै कुरा थाहा पाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, होइन? रिसोर्सहरू त हामीसँग प्रशस्त छ, होइन? त्यसरी गर्दा ठिक होला। फर्स्टमा हामीले के गरौँ भने अब पोर्ट सेक्युरिटीको कन्फिगर गर्न जाउँ है त। पोर्ट सेक्युरिटी गर्नको लागि पनि अब यहाँ पिसीमा कनेक्सन भएको पोर्टहरूलाई सेक्योर गराऊ भनेको हो नि त। फर्स्टमा अब हामी स्विच वानमा छौँ। स्विच वानमा भएको पोर्टहरू भनेको हाम्रो इन डिभाइसमा पिसिजहरूमा भनेपछि त F02 र F03लाई भनेको छ यसले। अब F02 भन्नुको मतलब के छ त भने, पक्नु है त, F02 भनेको चाहिँ पिसी वानमा छ, F03 भनेको पिसी टूमा छ। अब F01 र F02 config टीभित्र जानु पर्यो, इन्टरफेस F0/2 भन्नु जानु पर्यो। अब यहाँ हामीले के गर्छौँ भने पोर्ट सेक्युरिटी गर्छौँ। स्विच पोर्ट पोर्ट सेक्युरिटी सबभन्दा पहिला पोर्ट सेक्युरिटी भन्ने इनेबल गर्नुपर्छ है। अब यहाँ हेर्नु है, यो सिआर भनेको अब इन्टर थिच्दा पनि हुन्छ भनेको नि। सबभन्दा पहिला पोर्ट सेक्युरिटी इनेबल गर्नु, यति गरिसकेपछि हाम्रो पोर्ट सेक्युरिटी इनेबल भयो। यो स्विचमा चाहिँ हामीले पोर्ट सेक्युरिटीमा जे जे कुराहरू छ, जे जे प्रावधानहरू छन् त्यसभित्रका ती सबै कुराहरूलाई हामीले इम्प्लिमेन्ट गर्न अब अनुमति छ है भन्न खोजेको। अब यसपछि अब यहाँ के भनेको छ भन्दा म्याक एड्रेस लर्निङ इनेबल भनेको छ, स्टिकी म्याक एड्रेस इनेबल भनेको छ नि। स्टिकी भनेको के हो त भन्ने हेरौँ है त। स्विच पोर्ट पोर्ट सेक्युरिटी अनि म्याक एड्रेस गर्छौँ अनि वाट गर्छौँ के। वाट गर्दा के भनेको छ त भने यहाँ दुईवटा कुरा छ, एउटा स्टिकी भन्ने छ, एउटा यो म्याक एड्रेसको 48 बिटको म्याक एड्रेस राख भनेको छ। अब यहाँ हेर्नु है, हामीलाई यो म्याक एड्रेस यो डिभाइसको म्याक एड्रेस अलरेडी थाहा छ हामीलाई भने अब तपाईँले त्यो म्याक एड्रेसलाई सर्लक्क कपी गरेर यहाँ पेस्ट गरिदिएपछि अब यो पोर्टमा भएको म्याक एड्रेस, यो डिभाइसको म्याक एड्रेस त एउटा मात्रै हुन्छ नि त, यो डिभाइसलाई मात्रै कनेक्सन गर्ने हो है यो स्विचबाट, दायाँ बायाँ होइन भनेर त्यसरी दिनु पऱ्यो भने हामीले यो म्याक एड्रेस सर्लक्क कपी गरेर पेस्ट गरिदिएपछि त्यो म्याक एड्रेस कन्फर्म भयो त्यो पोर्टको लागि। यदि हामीलाई म्याक एड्रेस थाहा छैन भने, म्याक एड्रेस थाहा छैन तर डिभाइसमा कनेक्सन थाहा भएको छ, भइरहेछ, त्यो अवस्थामा अब हामीले के गर्छौँ भने स्टिकी भन्ने यो कन्फिगर गर्छौँ कि। यसले के गर्छ भने dynamic secure address as sticky भनेको छ। भनेको अब यो पिसीको म्याक एड्रेस थाहा छैन तर यो पिसीबाट तपाईँको स्विचको यो पोर्टमा म्याक लर्न भइसकेपछि तपाईँको यही पोर्टलाई मात्रै, यही डिभाइसको म्याक एड्रेसलाई मात्रै यो पोर्टले एक्सेप्ट गर्छ। तपाईँले म्याक एड्रेस नराखे पनि, स्ट्याटिकली तपाईँले म्याक एड्रेस नराखे पनि डाइनामिकली यो पोर्टले, यो स्विचको यो F0/2 नामको पोर्टले तपाईँको यो डिभाइसको म्याक एड्रेस लर्न गरेर त्यो म्याक एड्रेसलाई त्यो पोर्टमा अनुबन्ध गर्छ भनेर भन्नु पर्यो भने स्टिकी भन्ने प्रयोग गरिन्छ। तपाईँले स्टिकी प्रयोग गर्नुभयो हो। अब भन्नु है, तपाईँलाई मैले एउटा कुरा देखाइदिन्छु। So to so switch port pineapple so and port security enable भएको भनेको अहिले F0/2 मा छ भनेको छ। F0/2 मा के छ त भने तपाईँको म्याक्सिमम सिक्योर एड्रेस, तपाईँको यो पोर्टबाट तपाईँले कतिवटा म्याक एड्रेसलाई अलाउ गर्न सक्नु पाउने भन्ने छ कि एउटा मात्रैलाई छ, एउटा मात्रैलाई अनुमति दिएको छ अहिलेलाई है। अहिलेसम्म तपाईँको म्याक एड्रेस काउन्ट भएको छैन, होइन। अब यहाँ काउन्ट नहुनुको कारण छ, त्यो मैले तपाईँलाई एकछिनपछि भन्छु। अहिले यहाँ फिजिकल्ली हेर्दा हाम्रो यो कनेक्टेड छ, तर तपाईँको यो म्याक लर्न गरिसकेको छैन कि यो स्विचले। भनेको कम्युनिकेसन हुनुको लागि त सबभन्दा पहिला स्विचमा यो मेरो यो स्विचको यो पोर्टबाट यो डिभाइसको म्याक छ, यो स्विचको यो पोर्टबाट यो डिभाइसको म्याक छ भनेर यसलाई थाहा हुनु पऱ्यो नि। यो स्विचलाई म्याक एड्रेसको आधारमा स्विचले काम गर्ने हो। अब त्यो कम्युनिकेसन नै भएको छैन भनौँ न, त्यो भएको कारणले गर्दा यहाँ म्याक काउन्ट गरेको छैन। सेक्युरिटी भायोलेसन, अब तपाईँको यो पोर्टबाट तपाईँलाई यहाँ जुन म्याक एड्रेस राख्न दिएको छ, अनुमति दिएको छ, त्यो बाहेक अरू डिभाइसको म्याक एड्रेस आयो भने त्यो सेक्युरिटी भायोलेसन भयो क्या। तपाईँले कतिपटक त्यो सेक्युरिटी भायोलेसन गर्नुभयो भनेर यहाँ काउन्ट गर्छ, एकपटक, दुई पटक, तिन पटक त्यो काउन्ट हुन्छ है। अनि त्यसपछि यहाँ के हुन्छ त भन्दा सेक्युरिटी भायोलेसन भइसकेपछि तपाईँको त्यो पोर्टलाई के गर्ने त भन्ने हुन्छ। यो पोर्टलाई त्यत्तिकै तपाईँको यहाँ अप्सन हुन्छ, दुई तिनवटा कुराहरू छन्। अब यहाँ अहिले देखाइराखेको चाहिँ सटडाउन भन्ने छ। अब यहाँ सटडाउन नगरेर हामीले रिस्ट्रिक्ट गर्न खोजिरहेको छौँ है। भायोलेसन एक्सनमा चाहिँ सटडाउन छ, यो बाई डिफल्ट, यो बाई डिफल्ट सेटिङ हो है, यो चाहिँ डिफल्ट सेटिङ हो, तर यसलाई हामीले चेन्ज गरेर रिस्ट्रिक्ट गर्न खोजेका छौँ है। यो हो तरिका। अब तपाईँलाई मैले के सिकाउँछु भने हामीले त स्टिकी गरिसक्यौँ हो, फेरि कन्फिग टी गर्नु पऱ्यो, इन्टरफेस F0/2मा जानु पऱ्यो। टूमा गइसकेपछि स्विच पोर्ट, पोर्ट सेक्युरिटी, त्यसपछि हाम्रो यहाँनिर एक्सन भन्ने छ, ए भायोलेसन भन्ने छ कि भायोलेसनमा गएर यहाँ हाम्रो तिनवटा कुरा छन् हेर्नु, प्रोटेक्ट छ, रिस्ट्रिक्ट छ, सटडाउन छ। अब पोर्टमा अनधिकृत रूपमा कसैले अथवा अन्जानमा कसैले तपाईँलाई जुन अनुमति दिएको म्याक एड्रेस छ त्यो म्याक एड्रेस बाहेक अरू कुनै म्याक एड्रेस एक्सेस भइरहेको छ भने त्यो अवस्थामा अब तपाईँको त्यो पोर्ट के हो नि त भन्ने कुरा जनाउँछ कि यसले। तिनवटा पोर्ट सेक्युरिटी हो, तिनवटा कुरा बुझ्नु पऱ्यो है, प्रोटेक्ट मोड, रिस्ट्रिक्ट मोड र सटडाउन। पोर्ट सेक्युरिटीको भायोलेसन एक्सन हो है। प्रोटेक्टले के गर्छ अरे भन्नुहोस् त? प्रोटेक्ट मोडमा के हुन्छ? तपाईँले जुन अनुमति दिनुभएको म्याक एड्रेस छ त्यो बाहेक अरू कुनै अनधिकृत रूपमा कुनै कसैले त्यो स्विचको पोर्टमा कुनै डिभाइस, मानौ तपाईँले राम भन्ने व्यक्तिले प्रयोग गरिरहेको एबिसी नाम गरेको म्याक एड्रेस भएको ल्यापटप युज गर्न दिइरहनु भएको थियो, तर श्याम भन्ने व्यक्तिले आफ्नो ल्यापटप लगेर त्यो पोर्टमा कनेक्सन गर्यो भने अब तपाईँले त्यहाँ पोर्ट सेक्युरिटी इनेबल गर्नुभएको छ भने त्यहाँ के हुन्छ त? तपाईँले भायोलेसन एक्सनमा प्रोटेक्ट मोड राख्नु भएको छ भने अब त्यहाँ के हुन्छ भने त्यो कनेक्सन भएको स्विचको त्यो पोर्ट छ नि, त्यहाँबाट तपाईँहरूको कनेक्टिभिटी हुँदैन के, भनेको त्यहाँ कम्युनिकेसन गर्न मिल्दैन, भनेको फ्रेमहरू ड्रप गर्छ। र तर तपाईँको पोर्ट भने सटडाउन हुँदैन है। जस्तै यहाँ हेर्नु त, यहाँ तपाईँको यो रातो चिन्ह लगाएको छ नि, यो भनेको अहिले पोर्ट यो डाउन छ क्या, सटडाउन गरेको छ, त्यो भएर यो रातो लगाएको। अब यसलाई हामीले यहाँ लजिकल्ली भएको भएर यो यसरी देखियो, तर हामीले चेक गर्न पनि मिल्छ है। तर तपाईँको पोर्ट चाहिँ एक्टिभ नै हुन्छ है, पोर्ट डाउन चाहिँ हुँदैन, पोर्ट अप नै हुन्छ, तर तपाईँको कम्युनिकेसन गर्न मिल्दैन, फ्रेमहरू ड्रप गरिदिन्छ। र तपाईँलाई यो मान्छेले यस्तो यस्तो खालको अनधिकृत रूपमा तपाईँको पोर्टलाई एक्सेस गरेको छ भनेर हाम्रो यहाँ नेटवर्क एडमिनले त अब यहाँ स्विचमा लग आउनु पऱ्यो नि त, यहाँ म्यासेज आए पो हामीले थाहा पाउँछौँ र होइन, म्यासेज नआएपछि त हामीले थाहा पाउँछौँ नि। हो त्यो खालको म्यासेज पनि आउँदैन भन्न खोजेको है, लग पनि आउँदैन यो प्रोटेक्ट मोडमा। अब किन गर्ने त, कति बेला गर्ने त यो भन्दा जब तपाईँको अनअथराइज डिभाइसहरूको ट्राफिकहरू ब्लक गर्न चाहन्छ, तर पोर्ट चाहिँ सटडाउन नगरौँ है, पोर्ट चाहिँ सटडाउन गर्न हुँदैन, एक्टिभ नै राख्नुपर्छ, तर डिभाइसहरूको ट्राफिकहरू चाहिँ ब्लक गरौँ भन्ने टाइपले तपाईँले त्यो सोच्नुहुन्छ भने यो के अरे प्रोटेक्ट मोडमा युज गर्नुहुँदा हुन्छ भायोलेसन एक्सन चाहिँ। अब अर्को छ रिस्ट्रिक्ट मोड छ नि त, तपाईँलाई अघि मैले भनिसकेँ रिस्ट्रिक्ट मोड भनेको चाहिँ के हो भने तपाईँले प्रोटेक्ट मोड जस्तै जस्तै हो है, यो पनि भनेको ट्राफिक चाहिँ यसले ड्रप गर्ने गर्छ नै है, ट्राफिक ड्रप गर्छ, फ्रेमहरूलाई ड्रप गर्छ, तर तपाईँको के गर्छ भने तपाईँको लग हुन्छ नि, म्यासेज पनि दिन्छ के नेटवर्क एडमिनलाई चाहिँ, तपाईँको यो स्विचको यो पोर्टबाट चाहिँ जुन तपाईँको अथोराइज म्याक एड्रेस छ त्यो बाहेक अरू फरक म्याक एड्रेसबाट एक्सेस गर्दैछ है भनेर नेटवर्क एडमिनलाई त्यो लग पनि पठाउँछ। र तपाईँको एसएनएमपी भन्ने हुन्छ एउटा प्रोटोकल हो होइन। अनि सिम्पल के अरे नेटवर्क म्यानेजमेन्ट प्रोटोकल भन्ने हुन्छ। अब त्यो म्यानेजमेन्ट प्रोटोकलबाट तपाईँलाई ट्र्याप म्यासेज पनि पठाउँछ कि, ट्र्यापिङ म्यासेज पनि पठाउँछ। त्यसले गर्दा मोनिटरिङ गरिराखेको कुराहरूमा चाहिँ तपाईँको त्यो लगहरू जेनेरेट भएर थाहा हुन्छ उतिखेरै। अनि यो चाहिँ कति बेला गर्ने भने जब तपाईँको अनअथराइज डिभाइसहरू हुन्छ नि, त्यो डिभाइसको ट्राफिक पनि ब्लक गर्नुपर्ने छ र सँगसँगै त्यसको रिपोर्ट पनि तपाईँले कसले हो के हो भनेर डिटेलली बुझ्न खोज्न चाहनुहुन्छ भने त्यो अवस्थामा यो तपाईँको यो के अरे रिस्ट्रिक्ट मोड चाहिँ तपाईँले सेक्युरिटी भायोलेसनमा एक्सनमा राख्न सक्नुहुन्छ। अनि अर्को छ फेरि सटडाउन होइन, बाई डिफल्ट त हाम्रो सटडाउन नै हुन्छ। सटडाउन चाहिँ फेरि किन गर्ने त भन्दा एक्सेस पनि नहोस्, ट्राफिकहरू पनि नजाओस् होइन। तर तपाईँको जब तपाईँले कनेक्सन गर्नुहुन्छ नि, अनधिकृत डिभाइसहरू तपाईँको अनअथराइज डिभाइसहरूले तपाईँको पोर्टलाई एक्सेस गर्छ नि, त्यसपछि त्यो पोर्ट नै सटडाउन हुन्छ क्या। सटडाउन भनेको पोर्ट बिग्रिने, बन्द गर्ने भनेको होइन कि तपाईँको लजिकल्ली त्यो पोर्टले काम नगर्ने हुन्छ कि। लजिकल्ली है, फिजिकल्ली काम गर्छ, काम गर्न सक्ने हुन्छ, तर लजिकल्ली तपाईँको त्यो पोर्टमा एक्सेस हुँदैन। तबसम्म हुँदैन जबसम्म तपाईँले त्यो पोर्टलाई तपाईँले एडमिनिस्ट्रेसन लेभलबाट त्यो पोर्टलाई अफ गर्नुहुन्न। त्यो केसमा यो सटडाउन भनेको यो हो। अनि यसले फेरि के पनि गर्छ भने लगको म्यासेजहरू पनि पठाउँछ नेटवर्क एडमिनलाई, एसएनएमपी ट्र्याप पनि पठाउँछ, लग यस्तो यस्तो भएको छ है योबाट भनेर त्यो डिस्प्ले पनि दिन्छ। अनि यो खालको कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हाम्रो भन्न खोजेको चाहिँ के छ भने स्ट्रिक्ट के अरे भायोलेसन एक्सनमा चाहिँ रिस्ट्रिक्ट गर्ने भनेको छ नि, रिस्ट्रिक्ट किन गर्ने, रिस्ट्रिक्ट गर्दा के हुन्छ भन्ने कुरा अब तपाईँले पक्कै पनि बुझ्नुभयो है। अब भायोलेसनमा अब हामीले के गर्छौँ त, रिस्ट्रिक्ट गर्छौँ हो, यति गरिदिएपछि भयो। अब हामीले के गर्छौँ भने हेर्नु है, यो इन्टरफेस F0/2 मा गऱ्यौँ हो। अब इन्टरफेस F0, अब तपाईँहरूले आफै पनि गर्नुपर्छ है। F03मा switch port port security enable गर्नु पर्यो। स्विच पोर्ट पोर्ट सेक्युरिटीमा अब म्याक एड्रेस के गर्नु पर्यो, स्टिकी गर्नु पर्यो। अब हाम्रो स्टिकी भनेपछि आफैले डाइनामिकल्ली त्यो म्याक एड्रेस लर्न गर्छ, तर हाम्रो डिफल्ट सेटिङ चाहिँ के हुन्छ, कतिवटा लर्न गर्ने छ म्याक चाहिँ एउटा मात्रै लर्न गर्ने छ। अब हामीले एउटा पोर्टबाट जस्तो दुई तिनवटा डिभाइसहरूको म्याक लर्न गरोस् भनेर सेटिङ पनि मिलाउनु मिल्यो के। अब त्यो सेटिङ्स चाहिँ अघि मैले तपाईँलाई देखाएको थिएँ नि, हो त्यो सेटिङ्सहरू एकपटक हेर्नु पऱ्यो। यो डिफल्ट सेटिङ एउटा मात्रै हुन्छ, एउटा पोर्टबाट एउटा मात्रै म्याक लर्न गर्ने हुन्छ, तर तपाईँको एउटा पोर्टबाट दुई तिनवटा डिभाइस फरक फरक समयमा एक्सेस गरिराख्नु पर्ने अवस्था हुन्छ भने त्यो केसमा तपाईँले त्यो खालको पर्मिसन पनि मिलाउन सक्नुहुन्छ। स्टिकी भनेको के हो र तपाईँले म्याक एड्रेस नै राख्नुभयो भने के हुन्छ त्यो बुझ्नु पऱ्यो है, त्यो मैले भनिसकेको छु। स्टिकी भनेको तपाईँको डाइनामिकली लर्न गर्छ अनि म्यानुअल्ली म्याक राख्नुभयो भने त्यो डिभाइस मात्रै एक्सेस गर्न मिल्ने भन्ने टाइपले त्यो निर्देशन दिएको हुन्छ म्यानुअल्ली। स्टिकी गरियो। फेरि अब भायोलेसन एक्सनमा के गर्नु पर्यो, पोर्ट सेक्युरिटी भायोलेसन एक्सनमा हामीले के गर्न भनेका छौँ, रेस्ट्रिक्ट गर्नु भनेको छौँ। ल यो स्विच वानमा गरियो हो। यो फेरि जहिले पनि हाम्रो केमा गरिन्छ, एक्सेस मोडमा है, एक्सेस मोडमा मात्रै गरिन्छ, इन डिभाइसहरूको लागि मात्रै गरिन्छ है। अब यहाँ हाम्रो के हुन्छ, इनेबल गर्छौँ। इनेबल गरेर अब यहाँ पासवर्ड राख्छौँ, पासवर्ड राखेर भिक्टी गर्छौँ, इन्टरफेस गर्छौँ, F0/2 गर्छौँ। 2 गरिसकेपछि अब हाम्रो यहाँ के हुन्छ, switch port port security enable गऱ्यौँ, switch port port security MAC address अनि sticky, switch port port security, port security पछि अब यो भायोलेसन के हुन्छ, रिस्ट्रिक्ट हुन्छ हो। फेरि अर्को इन्टरफेस F0/3, F0/3मा के हुन्छ त? Switch port port security enable, switch port port security अनि MAC address sticky, switch port port security अनि भायोलेसनमा रिस्ट्रिक्ट, यो गर्छौँ है। अब यहाँ सेटिङ्स हेर्नु पऱ्यो नि त। यस्तो गरौँ है त। अहिले हाम्रो पोर्ट सेक्युरिटी इनेबल गरेको दुईवटा स्विचमा छ, ए दुईवटा पोर्टमा छ। त्यहाँ चाहिँ म्याक्सिमम् सेक्योर एड्रेस भनेको छ नि, यो एउटा मात्रै काउन्ट गर्ने छ कि हाम्रो यो डिफल्ट हो। अब यसलाई हामीले धेरै बनाउनु पनि सकिन्छ है। यसको लागि यहाँ त म्याक्सिमम् भन्ने छ नि, म्याक्सिमममा हाम्रो कतिवटासम्म डिभाइसहरू हामीले अलाउ गर्न मिल्छ भने 132वटासम्म अलाउ गर्न मिल्छ क्या। यसमा हामीले मानौँ 2 राख्यौँ भने अब हेर्नु है त, सो पोर्ट सेक्युरिटी होइन त, हामीले F0/2मा हामीले म्याक्सिमम् अलाउड म्याक एड्रेस दुईवटा राखेको थियौँ नि त, त्यो भएर यहाँ 2 आयो। अघि यहाँ सटडाउन थियो डिफल्ट हो, अहिले के छ? रिस्ट्रिक्ट छ। यसरी हामीले चेन्ज गर्न सक्छौँ है। मैले अघि के चेन्ज गरिदिन्छु। ओ 0/2 गरिदिन्छु। यो गरेपछि भयो है। अब 5 नम्बरको पनि सक्यो है हामीले काम। अब 6 नम्बरमा के भनेको छ हेर्नु है त। 6 नम्बरमा के भनेको छ भने कन्फिगर इन्टर भिल्यान राउटिङ भनेको छ के। अब इन्टर भिल्यान राउटिङमा पनि हाम्रो कुन मेथड प्रयोग गर्ने भनेको छ भने राउटर अन स्टिक भनेको छ है। राउटर अन स्टिक मेथड प्रयोग गर्नु पर्यो। अनि according to the network diagram होइन, नेटवर्क डायग्राम अनुसार र सब इन्टरफेस एड्रेसहरू अनुसार सब इन्टरफेसमा हामीले राख्नुपर्ने एड्रेसहरू चाहिँ यो यो दिएको छ, यो एड्रेसहरू राख्नु पर्यो भिल्यान अनुसारको भनेको छ है। अब हेर्नुहोस् है त, अब यहाँ भनेको के हो भने इन्टर भिल्यान राउटिङ भनेको के हो पहिला बुझ्नु पर्यो। इन्टर भिल्यान राउटिङ किन गरिन्छ भनेर बुझ्नु पर्यो सबभन्दा पहिला। इन्टर भिल्यान, भिल्यान भनेको के हो? हामीले यहाँ दुईवटा छुट्टा छुट्टै भर्चुअल नेटवर्क बनायौँ नि त, हो, भर्चुअल लोकल नेटवर्क बनायौँ नि त। अब यो भर्चुअल नेटवर्कलाई तपाईँले यो PC1को नेटवर्क छुट्टै छ अनि यो PC4को नेटवर्क छुट्टै छ, अथवा यो PC1को छुट्टै नेटवर्क छ अनि यो PC2को नेटवर्क छुट्टै छ। तपाईँले यो नेटवर्कलाई यो नेटवर्क एउटै स्विचमा कनेक्सन छ नि, तर तपाईँले यो नेटवर्कलाई यो नेटवर्कमा एक्सेस गर्न तपाईँले सक्नुहुन्न, मिल्दैन है। किनभने यो पिसीको भिल्यान तपाईँको 33 छ, यो पिसीको भिल्यान तपाईँको 44 छ। भनेको यो हेर्दाखेरि फिजिकल्ली हेर्दा एउटै नेटवर्क देखियो, एउटै स्विचमा कनेक्सन छ, तर भर्चुअल्ली चाहिँ यो दुईवटा स्विचमा दुईवटा छुट्टा छुट्टै नेटवर्कमा डिभाइड गरिएको छ। अब यस्तो अवस्थामा तपाईँको छुट्टा छुट्टै भिल्यानमा भएका नेटवर्कहरूलाई एउटा भिल्यानबाट अर्को भिल्यानमा तपाईँको कम्युनिकेसन गराउनको लागि तपाईँले एउटा कन्फिगर गर्नुपर्ने हुन्छ राउटरमा। अब यहाँ स्विचमा कन्फिगर गर्न मिल्दैन है। इन्टर भिल्यान राउटिङ भन्ने बित्तिकै राउटिङको काम चाहिँ भनेको जहिले पनि हाम्रो राउटरमा गर्नुपर्ने हुन्छ। अब यो राउटरमा हामीले यो यहाँदेखि यहाँसम्म कनेक्सन गरिएको छ नि, यहाँदेखि यहाँसम्म कनेक्सन गरिएको मतलब छ, किन मतलब छ भने यो दुईवटा नेटवर्कलाई एक आपसमा कम्युनिकेसन गराउनको लागि हामीसँग राउटरको आवश्यकता पर्दछ। राउटरको आवश्यकता पर्ने भएको कारणले गर्दा यो ट्रङ्किङ छ। ट्रङ्किङ भइसकेपछि त यहाँ त दुईवटै भिल्यानहरू यहाँ त कम्युनिकेसन गर्न मिल्यो। अब यहाँदेखि यहाँसम्म पनि कम्युनिकेसन गर्नु पऱ्यो क्या। मानौँ यो पिसीबाट यो पिसीमा कम्युनिकेसन गर्नको लागि, पिसी वानदेखि पिसी टूमा कम्युनिकेसन हुनको लागि तपाईँको पिसी वानबाट स्विचमा जान्छ, स्विचबाट सिधै स्विच टूमा आउँदैन। तपाईँको पिसी वानबाट स्विच वानमा जान्छ, स्विच वानदेखि तपाईँको यो राउटरमा जान्छ, राउटरबाट यहाँ अब यहाँ हामीले सब इन्टरफेस बनाइन्छ र सब इन्टरफेसमा त्यहाँ हामीले दिएको निर्देशन अनुसार बल्ल तपाईँको फेरि स्विच टूमा आउँछ, स्विच टूबाट बल्ल पिसी टूमा आउँछ। यसरी बल्ल कम्युनिकेसन सक्सेस हुन्छ। यो तरिका हो इन्टरभिल्यान राउटिङ। अब यहाँ मेथड भनेको छ राउटर अन स्टिक भनेको छ। राउटर अन स्टिक भनेको चाहिँ के हो भने तपाईँको छुट्टा छुट्टै नेटवर्कलाई राउटरकोमा पनि त छुट्टा छुट्टै इन्टरफेस त हुन्छ नि त। जस्तो तपाईँको यो भिल्यान छ होइन, यो भिल्यान छ, तपाईँको यो नेटवर्कको यहाँदेखि यहाँसम्म ट्रङ्किङ गर्नुभएको छ होइन, तर तपाईँले चाहिँ यो स्विचबाट तपाईँले यो राउटरमा जोड्नु भएको छ एउटा इन्टरफेसमा, फेरि तपाईँको यो स्विचबाट यो राउटरमा जोड्नु भएको छ अर्को इन्टरफेसमा। तपाईँले यसरी राउटिङ गर्न पनि मिल्छ, यसरी इन्टरभिल्यान राउटिङ गर्न पनि मिल्छ, तर त्यो इन्टरभिल्यान राउटिङ गर्नु राम्रो होइन, उचित होइन। किनभने तपाईँसँग एक त राउटरमा स्विच पोर्टहरू नै कम हुन्छ, लिमिटेड पोर्टहरू हुन्छ, स्विचमा जस्तो धेरै पोर्टहरू हुँदैन र तपाईँको अनावश्यक रूपमा तपाईँको पोर्टहरू खपत हुन्छ के राउटरको। त्यो भएर पनि तपाईँको राउटर अन स्टिक गर्नु भनेको मतलब के हो भने एउटा फिजिकल पोर्ट हुन्छ, एउटा फिजिकल पोर्टलाई तपाईँले भर्चुअल्ली भन्नुहोस् कि लजिकल्ली भन्नुहोस् कि त्यो पोर्टलाई डिभाइड गर्नुहुन्छ तपाईँको आवश्यकता अनुसार। जस्तो अब यहाँ मलाई अहिले आवश्यकता परेको कतिवटा पोर्टहरू छन् भने भर्चुअल्ली अथवा लजिकल्ली बनाउनु पर्ने पोर्ट भनेको दुईवटा पोर्ट छन्। किन दुईवटा पोर्ट छन् भने मसँग यहाँ नेटवर्कमा दुईवटा नेटवर्क छ, दुईवटा भर्चुअल नेटवर्क छ, भनेको दुईवटा भिल्यान छ, भिल्यान 33 र भिल्यान 44 भनेको मसँग भएको दुईवटा भर्चुअल नेटवर्क हो। यो दुईवटा भर्चुअल नेटवर्कलाई एक आपसमा कम्युनिकेसन गराउनको लागि मलाई दुईवटा इन्टरफेसको आवश्यकता पर्छ। अब दुईवटा इन्टरफेस कसरी बनाउने त भन्दा सबैभन्दा पहिला म यो राउटरमा जान्छु। यो राउटरमा गइसकेपछि तपाईँको इनेबल मोड गर्छु। अघि हामीले पासवर्ड सेट गरेका छौँ, यो गर्छु अनि कन्फिग टी गर्छु। कन्फिग टी गरिसकेपछि अब मैले के बुझ्नु पर्यो भने यो नेटवर्कबाट यो नेटवर्कमा तपाईँको दुईवटा नेटवर्कहरू कम्युनिकेसन हुनु पर्यो भनेपछि अब यो नेटवर्कमा भएको फिजिकल नेटवर्क इन्टरफेस भनेको गिगाबिट 0/0 हो। अब यहाँ के गर्छु त भने त्यो गिगाबिट 0/0 भित्र जान्छु, गिगाबिट 0/0 इन्टरफेसभित्र जान्छु, सरी इन्टरफेसभित्र गइसकेपछि अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने राउटर स्विचको हरेक पोर्टहरू बाई डिफल्ट अप हुन्छ भने राउटरको हरेक पोर्टहरू बाई डिफल्ट डाउन हुन्छ। तपाईँले म्यानुअल्ली अप गर्नुपर्ने हुन्छ, एडमिनिस्ट्रेटर स्टेट डाउन हुन्छ। अब यहाँ हेर्ने सो यहाँ हेर्नु त, ए राउटरको हरेक पोर्टहरू डाउन हुन्छ, एडमिनिस्ट्रेटरली डाउन हुन्छ। अब तपाईँले अप गर्नुपर्ने हुन्छ। अब डाउन गर्नलाई कमान्ड सटडाउन हो, अफ गर्नलाई फेरि नो सटडाउन हो कि नो सटडाउन गरिदिएपछि तपाईँको अफ हुन्छ। Gigabit 0/0 change state to up, अपमा आयो हो। त्यसपछि अब यहाँ के हुन्छ त भन्दा स्टेट अपमा आयो भनेको छ। अघि तपाईँको यहाँ रातो चिन्ह लगाएको थियो नि, तपाईँको हरियो हुन लाग्यो। अब स्टेट अप भयो, किनभने तपाईँको स्विचको त बाई डिफल्ट पोर्ट अप हुन्छ, तर राउटरको डाउन भएको कारणले यहाँ रातो लगाएको थियो, स्विचको पनि अप भयो, त्यो भएर तपाईँको त्यहाँ हरियो आयो। अब के गर्नु पर्यो? अब हामीले भर्चुअल इन्टरफेस बनाउनुपर्छ। भर्चुअल इन्टरफेस बनाउने कसरी त भन्दा इन्टरफेस Interface gigabit ethernet 0/0 भनेको यो लजिकल फिजिकल इन्टरफेस हो नि त। यसलाई डट अब तपाईँलाई सजिलो बुझ्न सजिलो हाम्रो कसरी हुन्छ भने भिल्यान जति जुन छ नि त्यही भिल्यानकै तपाईँले इन्टरफेस नाम राखिदिनु हुँदा हुन्छ। जस्तै मैले एउटा 33 बनाउँछु है, 33 बनाइसकेपछि अब यहाँ के भयो त, यी हेर्नु है, यहाँ तपाईँ अघि इन्टरफेसभित्र हुनुहुन्थ्यो, IF भनेको इन्टरफेसभित्र हुनुहुन्थ्यो, अब तपाईँ के भित्र हुनुहुन्छ, सब इन्टरफेसभित्र हुनुहुन्छ है। गिगाबिट 0/0.33 भन्ने हामीले सब इन्टरफेस बनाइयो है। सब इन्टरफेस बनाइसकेपछि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने रोक्नु ल, यहाँ पहिला इन्क्याप्सुलेसन गर्नुपर्छ क्या। इन्क्याप्सुलेसन .1Q भन्ने छ है। अब इन्क्याप्सुलेसन .1Q गरिसकेपछि हामीले भिल्यान आइडी दिनुपर्छ कि यो सब इन्टरफेसमा यो भिल्यान होस् भन्ने हो। यसले चाहिँ अब मैले भिल्यान 33 सजिलोको लागि भिल्यान 33 राखेँ, सब इन्टरफेसको नाम सब इन्टरफेस पनि 33 बनाएँ .33, त्यसमा .1Q इन्क्याप्सुलेसन गरेर त्यो इन्क्याप्सुलेसनमा मैले भिल्यान 33 राखिदिएँ है। गरेको यति हो। अब इन्क्याप्सुलेसन .1Q गरिसकेपछि अब मैले यो इन्टरफेसमा आइपी राख्नु पर्यो। कुन आइपी राख्नु पर्यो भने गेटवे आइपी 192.168.0.1। अब गेटवे आइपीको पनि अर्थ छ है यहाँ, आइपी एड्रेस 192. गेटवे आइपी के हो भनेर पनि एकपटक हेर्नु होला है त, 168.0.1। अब यसको सब, अब यहाँ हेर्ने वाट गर्नु त, वाट गर्दा सबनेट मास्कको आइपी पनि राख भन्छ। अब सबनेट मास्क भनेको के हो भनेर पनि बुझ्नुपर्छ है। /24 भनेको छ नि, /24 भनेको सबनेट मास्क हो, सिआइडिआर। अब /24 भनेको सबनेट मास्क कति हुन्छ त भनेर बुझ्नु पर्यो है। यो सबनेटिङ थाहा छैन भने सबनेटिङ पनि हेर्नु पर्यो है तपाईँहरूले। अब मैले आइपी एड्रेस राखेँ यो इन्टरफेसमा 0.33 है, सक्यो मेरो काम। अब फेरि ल माने एक्जिट गरेँ, फेरि इन्टरफेस गरेँ गिगाबिट, अब यहाँ नै वाट गर्छु गिगाबिट 0/0 डट, अब अर्को इन्टरफेस बनाउनु छ नि त, मैले 44 बनाएँ हो, 45 44 पनि स्टेट अप आयो। फिजिकल इन्टरफेस अप आइसकेपछि लजिकल इन्टरफेस पनि अप हुन्छ है, त्यो चाहिँ बुझौँ। अनि त्यसपछि अब फेरि मैले यहाँ पनि के गर्नु पर्यो, इन्क्याप्सुलेसन .1Q, अब यहाँ भिल्यान कति अलाउ गर्ने हो, मैले 44 गर्ने हो। त्यसपछि फेरि आइपी एड्रेस राख्नु पर्यो। आइपी एड्रेस चाहिँ 192.1, आइपी एड्रेस चाहिँ गेटवे आइपी राखेको छु है मैले 168 डट, अब मैले कति राख्नु पर्यो 1.1, सबनेट मास्क /24 भनेको कति हो 255.255.255.0 यो राखेँ हो। अब मेरो इन्टरभिल्यान राउटिङ पनि भयो, सक्यो नि होइन। तर मैले यहाँ एउटा काम सकाएको छैन है, तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ है, मैले यहाँ एउटा काम सकाएको छैन है। राउटर अन स्टिक गरेर भ्याएँ, तर मैले एउटा काम के सकाएको छैन भने तपाईँको मैले यतापट्टिको इन्टरफेसमा त कन्फिगर गरेँ होइन, तर यो स्विचतिरको यो इन्टरफेसमा मैले के गरेको छु त, केही गरेको छैन। यतापट्टिको इन्टरफेस अघि पत्ता लगाएँ मैले, ट्रङ्किङ पनि गरेँ। अब यो ट्रङ्किङ भनेको त मल्टिपल भिल्यानहरू पास हुनुको लागि गरिने मेथड हो नि त ट्रङ्किङ मेथड भनेको त। अब यहाँ पनि त मल्टिपल भिल्यानहरू त यहाँ त पास हुनु पऱ्यो नि त यो इन्टरफेसमा पनि, तर मैले यो इन्टरफेसमा ट्रङ्किङ गरेँ त गरिनँ हो। अब ट्रङ्किङ नगरिसकेपछि के हुन्छ त भन्दा पिङ हुँदैन, रिचेबल हुँदैन। हेर्नु तपाईँलाई मैले एक्जाम्पलै दिन्छु, हेर्नु है त। प्रोग्रामिङ डेस्कटपमा जानुहोस्, कमान्ड प्रम्प्टमा जानु, यहाँ आइपी एड्रेस गर्नुहोस्, सरी आइपी कन्फिग गर्नुहोस्। यहाँ आइपी कति छ .11 छ हो। गेटवे आइपी कति हो? 01 हो। डिफल्ट गेटवे 01 छ भनेको सबभन्दा पहिला यो गेटवेमा गएर ठोकिन्छ अनि गेटवेले त्यहाँ राउटिङ गरेर त्यसपछि बल्ल कहाँ हो डेस्टिनेसन त्यहाँ जानुपर्छ है। अब यहाँ हेर्नु है, पिङ गर्छु 92, म यहीँ आउन पाउँदैन के, 1.12मा हेर्नु त 2.168.1.12 हेर्नु है त। ए यहाँ रिक्वेस्ट टाइम आउट आयो। रिक्वेस्ट टाइम आउट भनेको के हो त? के हो भन्नु त? गेटवेसम्म पुगेको छ तर के भयो त भन्दा त्यहाँबाट अब अर्को नेटवर्कमा जानु पर्यो। अर्को नेटवर्कमा जानको लागि त यहाँ मल्टिपल भिल्यान त चाहियो नि, मल्टिपल भिल्यानको लागि पर्मिसन त चाहियो नि ट्रङ्किङको, त्यो छैन। नभइसकेपछि अब यहाँ आरटिओ आयो, रिक्वेस्ट टाइम आउट आयो। अब यहाँ हामीले के गर्छौँ त भन्दा इनेबल गर्छौँ, कन्फिग टी गर्छौँ, इन्टरफेस गिगाबिट इथरनेट 0/1मा जान्छौँ, स्विच पोर्ट मोड ट्रङ्क यति गरिदिन्छौँ कि ट्रङ्क भयो। अब हेर्नु त, अब पिङ गरौँ है। यहाँ फर्स्ट अथवा सेकेन्ड प्याकेटसम्म ड्रप हुन्छ है। त्यो ड्रप हुनुको पनि मिनिङ छ। यहाँ एआरपीको म्याक लर्निङ हुन्छ, त्यो प्रोसेस हुन्छ, एआरपी भन्ने प्रोटोकल हुन्छ, एड्रेस रिजोल्युसन प्रोटोकल भन्ने। त्यो विषयमा पनि तपाईँहरूले यसो बुझ्नुहुन्छ भने यसो हेर्नुहोस् है त। यहाँ त सबै प्याकेट ड्रप गर्छ क्या हो, सबै प्याकेट ड्रप भयो। अझै एकपटक ट्राई गरौँ है त। ल हेर्नु, पिङ भयो नि हो हाम्रो। अब एकपटक पिङ गर्ने नि सबै प्याकेट सक्सेस हुन्छ। अब हामीले यो डिफ्रेन्ट नेटवर्कमा पिङ गर्न सक्यौँ भने त अब यतापट्टिको नेटवर्कमा पनि त पिङ गर्नु पऱ्यो नि त। यहाँ पनि ट्रङ्किङ त छ। हेर्नु है, अब एड्रेस के हो त? यहाँ 7 नम्बरले त्यही भनेको छ है। 7 नम्बरले चाहिँ अब यहाँ यसले भनेको नपढे पनि डिफ्रेन्ट भिल्यानमा पिङ गरेर कनेक्टिभिटी चेक गर्नुहोस् होला भनेर भनेको छ है 7 नम्बरले। अब फेरि यहाँ हामीले के गर्नु पऱ्यो भने पिङ पहिला आफ्नै नेटवर्कलाई गरौँ है, 0.13 गरौँ है। ल यो पिङ भयो, 1.14 गरौँ। यो पनि पिङ भयो। भनेपछि अब हाम्रो यो ल्याबमा गरिएको टास्कहरू सक्सेसफुल्ली हामीले ल्याबलाई सल्भ गऱ्यौँ है, ल्याब कम्प्लिट गऱ्यौँ। अब तपाईँहरूलाई यो ल्याबमा नबुझेको कुराहरू केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। यो बेसिक कुराहरू हुन्। अब अलिकति डेप्थ लेभलमा गएर पनि तपाईँहरूले यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। मैले कुन कुन कुराहरू तपाईँलाई सर्च गर्न भनेको छु, खोज्न भनेको छु, ती कुराहरू पनि हेर्नुहोस्, बुझ्नुहोस् र अझै तपाईँले आफ्नो नलेजलाई फराकिलो बनाउँदै जानुहोस्। अहिलेलाई यो ल्याबलाई मैले यहीँ इन्ड गर्छु। नेक्स्ट ल्याबमा हामी फेरि भेट हुनेछौँ। तपाईँलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछु। हस्, धन्यवाद।